आज शासन सम्वत 2550 साल, ख्रिस्ट सम्वत 7 तारिक 2 महिना 2014, थाइल्यान्ड देश कसामुई नगर शिवधाम मन्दिरमा बुद्ध धर्म प्रचार प्रसार धर्मज्योति बुद्ध धर्म प्रचार प्रसार समिति अथवा धर्म मण्डलीहरूबाट यसरी 3 दिनसम्मको निमन्त्रण भइरहेको छ र आज चाहिँ दोस्रो दिन बेलुका 11:30 बजेको समयमा यहाँ धर्मदेशना आरम्भ हुन गइरहेको छ। र धर्मदेशना आरम्भ गर्नुभन्दा पहिले शासनमा मार्ग देखाउने जति जति गुरुहरू हुनुहुन्छ ती सबै गुरुहरूको शील समाधि प्रज्ञालाई शिरोपद धारण गर्दै भगवान धर्म सङ्घ तीन रत्नलाई पूजा वन्दना गरिएर धर्मदेशना आरम्भ गर्न चाहन्छु र म यहाँबाट मैत्री पुर्याउँछु। तपाईँहरू सबैले यहाँबाट पुर्याएको मैत्रीलाई श्रद्धापूर्वक श्रवण गर्नुहोला। सब बुद्ध नमस्सामि धम्मं च जिन भासितं संघं च शील सम्पन्नो रत्नत्रय नमामिहं। सब बुद्ध नमस्सामि अतीत अनागत पछुपन्नमा जो उत्पत्ति हुनुभएका भगवान बुद्धहरू हुन्छ उहाँ सबै सम्मा सम्बुद्ध भगवानलाई नमस्सामि यो धर्म पलङ्करबाट वन्दना गर्दैछु भगवान। धम्मं च जिन भासितं जिन 1500 क्लेशलाई जितिएर जिन भन्ने नाम हुनुभएको सम्मा सम्बुद्ध भगवानले भासितम उपदेश गर्नुभएको धम्म चार आर्य सत्य धर्मलाई पनि नमस्सामि यो धर्म पलङ्करबाट वन्दना गर्दैछु। सङ्गम च शील सम्पन्नो, शील सम्पन्नो 10 शील 227 शील आदि गरिएका सम्पूर्ण शीलहरूले परिपूर्ण हुनुभएका सङ्घहरूलाई पनि नमस्सामि यो धर्म पलङ्करबाट वन्दना गर्दैछु। रत्न लौकिक रत्नहरूभन्दा पनि उत्तम रत्न हुनुभएका लोकोत्तर रत्न भन्ने बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न त्राय तीन रत्नलाई नमामि हम श्रद्धापूर्वक यो धर्म पलङ्करबाट धर्म देशना गर्नुभन्दा तीन रत्नलाई वन्दना गर्दैछु। एतेन सच्चवज्जेन अहिले यहाँ भगवान धर्म सङ्घ तीन रत्नलाई वन्दना गरिएको कुशल पुण्यको प्रभावले ते तुमाकम धर्म श्रवण गर्न आउनुभएका श्रद्धालु भक्तजन उपासक उपासिकाहरू लगायत सम्पूर्ण देव ब्रह्माहरू पनि सबै सुखिता कायिक सुख, मानसिक सुख, चैतसिक सुख आदि गरिएका लौकिक लोकोत्तर सुख सम्पत्ति ऐश्वर्यहरूले पनि होन्तु 24 घण्टा जुनै सुकै समयमा पनि परिपूर्ण होस्। हिजो तपाईहरूलाई धर्मदेशना गर्दै आएको धर्मको लहर कतना निरिगर टुङ्गे थियो हिजो? छोराछोरीहरूले गर्नुपर्ने कर्तव्य 5वटा कर्तव्य कतना निर्गर टुङ्गेको छ अरे? गोरे दाईको भन्ने त याद आइहाल्छ। हँसाउने कुरा त तपाईँहरूलाई झुलाएर मात्रै अलिकति भनेर बताएको, अलिकति त्यहाँ शिलको विषयमा नि भन्नु थियो र शिललाई कसरी बुझाउने भन्ने उपाय खोज्दाखेरि गोरे दाईको उपमा भेटेर पनि निन्द्रा पनि हराउने, शिलको विषयमा नि बुझ्ने भनेर भनी बताएको मात्रै हो। गोरे दाईको त याद आयो कि आएन? तर विशेष गरी त साउनले म्यौ नयाँ भन्नेमा गएर टुङ्गेको छ अघि जो भन्दै आएको त्यसको लहर चाहिँ हो कि होइन? तपाईँहरूलाई आउँछ कि आउँदैन म्यामामा भनिहेर्नुहोस् त एकचोटि। चोइ मोइ मा प्या साउ यो सीमा मोइ खान ठाइ जे लु म्या वे यो साउले म्यो नय वुङा तोय चेम भए ता डो ता। सानोमा पढेको त हो कि होइन? तर पनि भुलिन्छ, जति पढे पनि त्यो कुराहरूलाई बारम्बार मनन गरेन भने त भुलिने त स्वभावै रहेछ। र त्यसको विषयलाई पनि अलिकति फेरि बढाएर आज चाहिँ तपाईँहरूलाई विशेष गरी के को विषयमा भन्छु त भन्दाखेरि चोरलाई म चोर हो भनेर थाहा पाउने गाथा छ, भगवान बोधिसत्वले भनेको गाथा। सिधै भन्ने हो भने चोर पक्रिने गाथा, के चोर पक्रिने धर्मदेशना। आज के देशना हो? तपाईँहरू त आफ्नो आफ्नो दोकानहरू गर्नुभयो कि गर्नु भएन? आफ्नो आफ्नो दोकान गर्नुभएको छ, सबै त धेरै जस्तो मालिक हुनुहुन्छ होला। आफ्नो दोकानमा कसैले चोरेछ भने पनि चोर पक्रिन जरुरी छ कि छैन? त्यही भएर बोधिसत्वले सिकाइदिएको गाथा एउटा छ, त्यो गाथालाई बारम्बार मनन गऱ्यो भने चाहिँ स्वयं चोर पनि एक दिन पक्रिन सक्नुहुन्छ होला। त्यही पनि उहाँको समयकालमा चाहिँ पक्रिनु भएको थियो, त्यसको विषयमा पनि अलिअलि भन्ने छु। त्यहाँबाट पनि बारम्बार अरू अरू कुराहरू पनि भन्दै जानेछु र जातक चाहिँ त्यसलाई विशेष लिएर भन्ने छु। र हिजो साउले म्याउनाए भन्ने विषयमा मैले खास बढाउन पाएको छैन, हिजो छोटकरीमा मात्रै भनेको थिएँ। नम्बर 1, मातापितालाई खिलाउनु र बल्ल आफूले खानु भन्ने त बुझ्नुभयो नि। चोइमुइ मप्य भनेको नित्यपूर्वक मातापितालाई कस्तो प्रकारले सेवा गर्न परेको छ भन्दाखेरि तपाईँ हामीहरूको घरमा पाहुनाहरू आउँदाखेरि पाहुनाहरूलाई मिठो मिठो बनाएर खिलाइन्छ कि खिलाइन्न? अब कहिले कता आएका पाहुनालाई मिठो मिठो बनाएर खिलाए जस्तो हो रे, आफ्ना मातापितालाई चाहिँ नित्य सधैँभरि नै त्यसरी नै खिलाउनु पर्दछ। आहु नेयोति भिक्खवे माता पितु अधिवचनम। आहु नेयो पाहुनाहरूलाई सेवा सत्कार गरे जस्तै माता पितु अधिवचनम, माता पितालाई पनि नित्यपूर्वक सधैँभरि नै त्यस्तै प्रकारले समानतापूर्वक गौरवता गरेर माता पितालाई खिलाउनु पर्दछ, सेवा गर्नुपर्छ अरे। संयय सीमान, जस्तै माता पितालाई हामीले नित्यपूर्वक काम सघाउनु पर्दछ। मोइखान ठाइजे, मोइखान ठाइजे भनेपछि चाहिँ के रहेछ त भन्दाखेरि जिउँदै हुँदाखेरि आफ्नो मातापिताको प्रिय छोरो हुन कोसिस गर्न पर्यो। प्रियमा पनि अकुशलमा चाहिँ होइन, अकुशलमा कुशलबाट ने। जस्तै भगवान बुद्धको मार्गमा आउँछ नि, मातापितालाई गाली नगर्नु, निन्दा नगर्नु भनेपछि निन्दा पनि गर्नु भएन। आफ्ना मातापिता चाहिँ जति नै आफूलाई गाली गरे पनि आफूले चाहिँ मनबाट मातापितालाई कहिले पनि, चाहे मिथ्या दृष्टि नै हुन् चाहे पापी नै हुन्, तर नराम्रो भावना चाहिँ कहिले पनि उत्पन्न गर्न भएन मातापिताप्रति चाहिँ। हुन त नराम्रो मन भन्ने केही ठाउँमा पनि राम्रो होइन, तर मातापितामा चाहिँ अलि डरलाग्दो कुरो छ। जस्तै अब हेर्नुहोस् न, अङ्गुलीमालाले त्यत्रो पशु, त्यत्रो मान्छे मारेका हुन्, पशु पनि होइन मान्छे मारेका हुन्, तर पनि एउटी मातालाई मारिदिएको भए उनले पाउनुपर्ने अरहन्त ज्ञान सबै रोकेर जान्थ्यो। तर भगवान्ले हो त्यो कुरा देख्दाखेरि भगवान्ले गएर समयमै बचाउन सक्नुभयो। अहिले जो हाम्रा आज त शत्रु पनि हेर्नुहोस् न, श्रोतापत्ति ज्ञान प्राप्त गर्ने व्यक्ति सामान्य फल सूत्र गर्दाखेरि धर्मदेशना एकै दफा गर्ने बित्तिकै धर्म त बुझे, श्रद्धामा यता तग्र पाएका हुन्, शासनलाई यस्तो पछि चाहिँ सेवा गरे कि पहिला त तर त्यस्तै गुरुको सङ्गत गल्ती हुँदा पिता त मारेका हुन्, मारेका हुन् कि होइन? मारेका हुन्, तैपनि गुरुको गल्तीमा सिधै मारेका पनि होइनन्, त्यति मूर्ख राजा त होइन नि पनि। किन एउटा गुरु गल्ती हुँदाखेरि पितालाई मारे पार पाप लाग्छ भन्ने डरले अझै देवदत्तको भौतामा यसरी थुनेर राखेर आफै मऱ्यो भने पाप लाग्दैन भनेर भोगभोगै राखेर मारेका हुन्। गर्दाखेरि त्यसरी पाप लाग्छ भन्ने डर पनि तिनमा थियो, तर पनि जसरी भए पनि पितालाई तिनको कारणबाट मारेकोले गर्दा नै तिनलाई पञ्च अनन्तर कर्म भयो। गर्दाखेरि मातापिता मार्यो भने चाहिँ बर्बाद भयो। त्यही भएर मातापितालाई गरेको अकुशल चाहिँ अरू प्राणीमा गरेको अकुशलसँग मिल्दैन। त्यही भएर भगवान्ले चाहिँ माता पितु गुण हो अनन्त। अब मेरो श्रीमतीप्रति मेरो श्रीमानको गुण कति छ, श्रीमतीको गुण कति छ, मेरा मामाका गुण कति छ भनेर त्यसरी व्यक्तिको छुट्याउन सके जस्तो। तर छोराछोरी, हर छोराछोरीले आफ्नो मातापिताको गुण चाहिँ यति छ खातामा लेखेर हुने भनेर तुलना गरेर नहुने हुँदाखेरि भनेर हुने चिज नहुँदा भगवान्ले अनन्त हो, अनन्त भन्ने शब्दमा चाहिँ के छ भन्दाखेरि यति हो भन्न सकिँदैन। भगवान्ले मङ्गलसूत्रमा पनि भन्नुभएको छ नि, माता पितु पठानम पुत्रदार मेमो श्वेटौँ। तपाईँलाई पाली भन्न थाल्ने भने अब धेरै मिसिन्छ, म्यामा चाहिँ त तपाईँहरूले नै बुझ्नुहुन्छ। मेमो श्वेटौँ मिबा चुएगो काउजा सपे उचे भन्नु है भन्नु होइन?
मिमो श्वेटाङ मिबा चुएको काउँ सपे उचे जे। मिमो श्वेटाङ भनेको के हो नेपालीमा? सुमेरु पर्वत। के पर्वत? पर्वतहरू मध्येमा सबसे ठुलो पर्वत के पर्वत हो? त्यो सुमेरु पर्वत त हामीले देख्न नि पाएनौँ, हिमालय पर्वत भन्दा पनि ठुलो छ। सुमेरु पर्वतको टुप्पामा इन्द्रलोक छ, बिच्चामा चतुर्महाराजीका देवलोक छ, तल असुरलोक छ भन्ने आउँछ। त्यस्तो हुँदा त्यत्रो सुमेरु पर्वत पनि भगवान मातापिताको गुणको अघि चाहिँ एउटा बम्बुको सोप्ला जस्तो, बम्बुको पत्ता जस्तो भएर जान्छ। समुद्रको पानी चाहिँ मातापिताको गुणसँग तुलना गर्ने भने सानो डुबाको टुप्पामा भएको पानी जति मात्रै भयो भने चाहिँ मातापितालाई चाहिँ विशेष गरी जसरी भए पनि हामीले चाहिँ सेवा गर्नुपर्छ यो जन्ममा। अरू गर्न नसके नि मातापिता चाहिँ दैनिक घरका दान लिने व्यक्ति हुन्। घरका के हुन्? हर छोराछोरीको लागि पारमी धारण गरिदिनको लागि, पारमी धारण गर्न योग्य भएका दान लिइदिने व्यक्ति। तपाईँहरूलाई पारमी भन्ने त चाहियो नि, दान पुण्यहरू हो कि होइन? भनेपछि आफ्नो घरमा भएका मातापितालाई चाहिँ एकदमै सेवा गर्न पर्यो। अब कोही उपासकहरू हेरौँ न, भन्तेजी भोलि मेरो घरमा, भोलि मेरो मोहिनी हो, पालिदिनुहोस् न भनेपछि आज ठिकै छ, तिमीले मातापिता बोलायो भन्दाखेरि मातापितासँग त बोल्दिनँ। के हो? अब भएको जन्म दिने मातापितालाई चाहिँ बोल्दिनँ, नभएको कता न कतिको हाम्रो भिक्षुलाई आएर निमन्त्रणा गरेर केही फाइदा? अब घरमा भएका त्यत्रो आफ्ना उपकारी पहिला लोकमा पहिलो प्रथम उपकारीलाई चाहिँ निमन्त्रणा भुलेर बाहिरी भिक्षुहरूलाई निमन्त्रण गर्न चाहिँ त खास फाइदा आएन। पुण्य त मिल्छ दान गरे पनि, तर एकातिर पाप, ठुलो पाप भइरहेको छ भने एकातिर पुण्य गर्दैमा फाइदा छैन। त्यही भएर भगवान्ले यो भिक्षु लगाउन, सबैका छोराछोरीलाई भिक्षु लगाउन इच्छा हुँदैमा नदिएको कारण पनि के होइछ भनेर खोजी गरी ल्याउँदा मातापिताको मन रुन्छ। त्यही भएर मातापिताले आज्ञा नदिकन, हुन त कतिले दुःख मानेर पनि छोराहरूले एकदम सतायो भने दिन पर्यो, किन भरे आएर मेरो छोरालाई यसरी चिवर लगाएका भनेर गाली गरे पर भिक्षुहरूमा पनि दोष आउँछ भन्ने कुरा पनि भगवान्ले देखेर अनि मातापिताले आज्ञा नदिई, किन आज्ञा दिन्छन् अन्त तिमीले आज्ञा दिएर त मैले लगाइदिएको भन्ने बाटो छ कि छैन? हो, त्यही भएर मातापिताले आज्ञा नदिकन लगाइदिन हुँदैन। किन केवल सिर्फ मातापिता भन्नुभएको छ, श्रीमतीले आज्ञा नदिए पर लगाउन हुँदैन भन्ने छ, दाजुभाइले आज्ञा नदिँदैमा लगाउन हुँदैन भन्ने छ। कुनै खानदानमा जिजुबा बुढाबा कसैसँग मतलब छैन, तर विशेष गरी मतलब चाहिँ के छ कि आमा बाउ। यदि आमा बाउले कसैलाई यो लौनुस् तपाईँलाई नै जीवनभरि नै यो छोरा तपाईँलाई भयो भनेर अब पाल्न दिएन भने त उनको पनि अधिकार लाग्छ। तर अहिले मातापिताको हुँदाहुँदै चाहिँ अरूले आज्ञा दिएर हुँदैन, हुन्छ त? ए they they भन्दैमा पनि बाउले आज्ञा दिँदैमा आमाले आज्ञा नदिए पार आमा एकैचोटि गएर भन्तेजीसँग, भन्तेजी मैले आज्ञा दिएको छैन मेरो छोरालाई भने बाउले आज्ञा दिए पनि हुँदैन। यो कुरा चाहिँ किन दुवैजनाले आज्ञा दिएको हुनु पर्यो। त्यही भएर त्यस्ता मातापिताको मन दुख्छ रुन्छ भनेर भगवान्ले चाहिँ मातापितालाई अनन्त गुणमा सँगै राख्नुभयो। त्यही भएर मातापिताको चाहिँ मोए खान ठाई चाहिँ प्रिय छोरा मातापिताहरूले गरिएको छोराछोरी पनि तीन प्रकारका छन्, सुन्नुभएको छ? अतिजात छोराछोरी, अनुजात छोराछोरी, अवजात छोराछोरी भन्ने आउँछ। अतिजात छोराछोरी मातापिता भन्दा पनि शील समाधिमा अति नै तेज भएका विद्वान छोराछोरी हो कि होइन? अनुजात छोराछोरी मातापिताले पञ्चशील पालन गर्छन् भने छोराछोरीले पनि पञ्चशील पालन गर्छन्। मातापिताले अष्टशील पालन गरे पर छोराछोरीले पनि अष्टशील पालन गर्ने मातापिता सम्मानका शील समाधि भएका छोराछोरी। गुणमा भनेको होइन है, शील समाधि आचरणमा भनेको। केमा भनेको? मातापिताको गुण त लागिसकेको छ, तपाईँहरूले 227 शील नै यहाँ शीलन पालन गर्नु, भन्तेज्यूहरूले पनि आफ्ना मातापितालाई सेवा गर्नुपर्छ। गर्नु पऱ्यो कि परेन? भन्तेज्यूहरूले त गर्नुपर्ने भयो। यो भिक्षु भएको भगवानको शासन हो, उहाँहरूले ढोक गर्नुपर्ने, शीलबाट ढोक गर्नुपर्ने हो। गुणबाट चाहिँ हेर्दाखेरि चाहिँ मातापिताहरू दुःख पाए पालेका व्यक्ति, पाल्ने व्यक्ति छैनन् भनेपछि चाहिँ आफ्नो पात्रोमा ल्याएको भोजनलाई मातापितालाई पहिला खिलाउनुपर्छ। भाँडो छैन भने एउटै त्यो भाँडोमा पहिला खिलाएर पछि आफूले खाए हुन्छ। त्यही भाँडोमा पात्रोमा त अन्तिममा चल्न सक्ने स्थिति। अब भिक्षुमा दुईवटा भाँडो कहाँ हुन्छ र, पात्रो एउटा त हुन्छ। अहिले पो भाँडा भन्ने के भन्ने, साँच्चै नै जङ्गल बस्ने भिक्षुले कहिले भाँडो लान्छ? हामीले पो पराहित काम गर्दा टेया सका भन्यो, फौजी जाउँ अरू अरू आउँदा भन्ने।
साँच्ची नै जङ्गलमा बस्ने हो भने कहाँ भाँडोहरू बोकेर लिएर गएर हुन्छ त? पानी खाने पनि त्यही पात्रो हो, अब जे सामान हाल्ने पनि त्यही पात्रो हो, भोजन खाने पनि त्यही पात्रो गर्दाखेरि त्यही एउटै पात्रोमा त भिक्षुले मातापितालाई आफ्नो न्यायपूर्वक भिक्षाटन गरेर खिलाउन सक्छ भनेर हेर्नुहोस् त। अन्त्यमा भिक्षुले त हुन्छ भने तपाईँहरू जस्तो पञ्चशील भएका व्यक्तिहरू त बिहोस भएर बस्नु त योग्य हुँदैन। योग्य हुन्छ त? नबिर्सिनु होला। यो चाहिँ बारम्बार भन्न चाहन्छु। किन भन्न चाहन्छु भन्दा मेरा चाहिँ पिता छैनन्, कतिपयका माता नभएर पिता होलान्, हो कि होइन? त्यही भएर माता पनि त्यही उपकारी हुन्, पिता पनि त्यही उपकारी हुन्। तर अहिले आफूमा माता पिता भनेका छैनन्। त्यही भएर सरी माता त हुनुहुन्छ, सरी भन्दा भन्दै बिहोस भइहालेछु। के अरे माता त हुनुहुन्छ, पिता हुनुहुन्न। अहिले पिताको गुण त बुझ्छु, तर पनि पिता हुनुहुन्न, पछुतो छ, हो कि होइन? र माताको गुण बुझेर मातालाई पनि एकदम परियाश्री भन्तेको बिहारमा ल्याएर ध्यान शिविरहरू चढाएर एक वर्ष बासभरि राखेर बुझाएर आफ्नो बिहारमा 2 वर्ष राखेर अहिले दाजुहरूले मातापितालाई हामीले पनि सेवा गर्न पाऊँ भनेर लिएर जाँदा मात्रै दिएको छु। त्यही पनि ध्यान शिविरमा कसैले पनि रोकावट गर्न पाइन्न भन्ने कुराहरू गरेर मात्रै दिएको छु। किन भन्दाखेरि मातापिता भनेको भिक्षुहरूले त मातापिताको गुण बुझ्न परेछ, यति मसिनो कुरा छ भन्ने कुराहरूलाई तपाईँलाई भनी बताएको, मैले सेवा गरेँ भनेर भन्न खोजेको होइन। भिक्षुहरू पनि मातापिताको गुणमा साना छन्, गुणमा साना छन्। यता सङ्घरत्नबाट त ठुला भए तापनि सम्झेर ढोक गरे तापनि फेरि व्यक्तिगतमा चाहिँ सानै छन्, व्यक्तिगतमा सानै छन्। र अहिले साउले म्यौ नए भन्ने के रहेछ त भन्दाखेरि जो मातापिताले आचरण गर्दै आएका अथवा मान्दै आइएको सत्य धर्मको बाटोलाई अपनाउन सक्ने छोराछोरी हुनु। अवजात छोराछोरी, नम्बर 3 को छोराछोरी चाहिँ अवजात, मातापिता भन्दा पनि निज छोराछोरी चाहिँ नहुनु। अवजात भनेको चाहिँ मातापिता भन्दा पनि निज छोराछोरी। मातापिताले एउटा भन्छ एउटा गर्छ, राम्रो भन्दा पनि नराम्रो गर्छ, नराम्रो गर्ने छोराछोरी, एक किसिमले भन्यो भने मूर्ख छोराछोरी। त्यही भएर तपाईँहरू चाहिँ अतिजात छोराछोरी, अनुजात छोराछोरी, अवजात छोराछोरीमा कौन छोराछोरी हुने? अतिजात छोराछोरी हुने। अतिजात भनेको मातापिता भन्दा पनि अझै विद्वान हुने कोसिस गर्न पर्यो, बल्ल मातापिताको गुण बुझिँदै गइन्छ, हो कि होइन? अनि लुम्या वे भनेको मातापिता देहान्त भएर गएपछि आशा गरेकाले गर्दाखेरि समय समयमा दान पुण्य गर्न परे परेन? कोही कोहीलाई भएको छ होला हिजोको देशना फेरि किन गर्दै हुनुहुन्छ भन्ने, एकैछिन मात्रै हो, यो बढार लिएर आएको न जरुर छ र नबिर्सिनको लागि, हो कि होइन? जरुर छ। धर्मदेशना एकदा सुने भन्दैमा ए सुनेको देशना भनेर नसोच्नु होला, यसलाई बरु अझै धेरै तरिकाले जरुर भएर गुरु भन्तेले पनि भन्नुभएको भन्ने कुरा सम्झेर अझै गहिरेर बुझिदिने कोसिस गर्नुहोस् भनेर भनेको। अनि लुम्या वे भनेको देहान्त भएर गएका मातापितालाई के गर्न पर्यो? पुण्य विभाजन गरिदिन पर्यो, उनीहरूको खातिर दान पुण्यहरू गरिदिन पर्यो। साउले म्यौ नय भनेको अन्वय भनेको लौकिक अन्वय पनि छ, लौकौटारा अन्वय पनि छ। साउले म्यौ नय भन्तेज्यूहरूले म्यौ अन्वयलाई के को अन्वय छ भन्दाखेरि बौद्ध अन्वय, हो कि होइन? अब बुद्ध परम्परा शिष्यहरू हाम्रो चाहिँ बुद्ध वंश भन्छै भन्दैन। अब तपाईँहरूलाई हेर्ने हो भने नेपाली वंश भन्न सकिन्छ सकिन्न? अथवा ब्राह्मण वंश अथवा क्षत्रिय वंश, तिनी ब्राह्मण क्षत्रिय भन्ने चाहिँ अलिकति त्यो नजरमा मान्छेको जातपात छुट्याउनेबाट जान्छ। हाम्रो चाहिँ त्यतातिर नजाउँ कि समुद्र रूपी विशेष गरी हाम्रो नेपाली वंश अथवा हाम्रो नेपाली मातृभाषाको मातृ आमाले सिकाएका भाषाहरूलाई हामीले नबिर्सिकन सिक्ने कोसिस गरौँ। आफ्नो आमा बाउले जस्तो आफ्नो जातीयमा विवाह गरेर हामीलाई जन्माएर हाम्रो नेपाली भन्ने एउटा नाता थियो भने हाम्रो पनि नेपाली नै हुने कोसिस गरौँ। हामीले कसैसँग मुछिने काम नगरौँ, हो कि होइन? यो लौकिकको कुरा, यो चाहिँ लौकिकलाई सुरक्षा गरेको। लोकोत्तरमा फेरि यिनी कुरा आउँदैन। लौकिकमा लौकिकको काम गरेर लोकोत्तरमा जाँदाखेरि चाहिँ पञ्चखण्ड भन्ने पनि सबै हराउँछ, प्रज्ञप्ति भन्ने पनि सबै हराएर विशेष गरी परमार्थलाई जान्ने चाहिँ के हो? लोकोत्तर। त्यो लोकोत्तरमा चाहिँ जातीयको कुरा आउँदैन। तर लोकोत्तरमा मात्रै जान कोही पनि सक्दैन, सक्छ त? किन? लोकोत्तर भनेको प्रज्ञप्ति, लोकोत्तर भनेको परमार्थको स्वभाव हो, अनि लौकिक भनेकोमा प्रज्ञप्तिका स्वभावहरू हुन्छन्।
जस्तै हामीले भगवान बुद्धका शीलहरूलाई तोड्न नसके जस्तो लौकिकमा भएका उपासक उपासिकाहरूले पनि नेपालीमा जो राखिएका विशेष कोही कुराहरू हुन्छन् त तपाईहरुले नेपालीको इतिहासहरू पढ्नुपर्छ, हो कि होइन? पढेर हाम्रो नेपालीको विशेष कुराहरू, नियमहरू के छ, मातृभाषाका नियमहरू के छ, नेपालीले लौकिकमा गर्नुपर्ने कर्तव्य के छ, हाम्रो नेपालीको मानिस धर्म, मानव धर्म अथवा नेपालीभित्रको मानव धर्म चाहिँ के छ भनेर बुझेर तिनीहरूलाई पनि त्याग्न भयो त। लौकिकलाई पनि त्याग्न नहुने कुरा त्याग्न हुँदैन। अब हेर्नुहोस् न, निर्घण्ट नाटपुत्रहरूले शरीरबाट कपडा नै त्यागे, त्यागी भयो भन्दैमा कपडा नै त्याग गर्नुपर्छ भनेको हो त? त्यागी भएको कति तकलाई भगवान्ले त्याग्ने भन्ने एउटा सिमाना हुन्छ। सिमाना हुन्छ कि हुन्न? सिमाना के हुन्छ त भन्दाखेरि जस्तै त्यागी हुनु छ भने पार यिनी हिरी ओतर्फहरूलाई त्याग्न भएन, त्याग्न भयो त? यसको पनि एउटा सिमाना भनेको कति तक भन्ने हुन्छ। त्यस्तै अहिले निर्घण्ट नाटपुत्र त त्यागी भए, हाम्रो त लोभलाई के अरे हिरी ओतर्फ लज्जाहरूलाई पनि त्याग्न सकेकोले गर्दाखेरि हाम्रो त जिन भनेर आफूलाई आफै जिन भनेर लिएर महावीर भन्ने पनि भन्थे। महावीर, महा भनेको ठुलो, वीर भनेको कसैले गर्न नसक्ने, हाम्रा गुरु पहिला सुरु लौकिकमा नाङ्गा भएर हिँड्न सक्ने हाम्रा मार्गदर्शक लोभलाई त्यागेका अथवा यो के भन्छ शरम लज्जाहरूलाई पनि त्याग्न सकेका अरहन्त भनेर प्रख्याति भएका भनेर गुरु भनेर मानेर महावीर पनि भन्थे। र भगवान बुद्धले चाहिँ त्याग्न नसक्दा तिनीहरूले के भन्थे त भन्दाखेरि भगवान बुद्धले त्याग्न नसक्नु भएको होइन नि, भगवान त भगवानै हो, हो कि होइन? कतिलाई त्याग्नुपर्छ कतिलाई त्याग्न हुँदैन भन्ने भगवानहरूलाई थाहा हुन्छ कि हुन्न? थाहा हुँदाखेरि तिनी पार्टीहरूले के भन्थे भन्दा हेर त गौतमले आफूलाई आफै त्यागी भन्छन्, भगवान भन्छन्, कपडा तक त्याग्न सकेका छैनन् भनेर तिनीहरूका परम्परा शिष्यहरूले भन्छन् नि। अब तिनीहरूमा पनि त्यही छापा लागेको छ, हो कि होइन? मान्छेको जस्तो छापा त्यस्तै देखाइ हुँदो रहेछ क्या संसारमा चाहिँ विशेष गरी। र गर्दाखेरि चाहिँ त्याग्नुपर्ने पनि सिमाना भयो जस्तो हाम्रो लौकिकमा पनि कतिलाई त्याग्नुपर्छ। आज भन्तेजीहरूले पनि हिजो पनि भने यो कुरा, बुद्धिस्ट हुँदैमा सबै बर्मा लिनुपर्ने भन्ने कुरा छ क्या हो भने हाम्रोसँग कोही धेरै कुरा चलाए, हो कि होइन? त्यो बुद्धिस्ट भएर मात्रै बुद्ध धर्म मानेर मात्रै बर्मा लिने भनेको मात्रै नै होइन कि हाम्रै हिन्दू धर्म मानेर पनि नेपालीहरू धेरै पनि यसरी गएका त छन्। जाँदाखेरि पक्षपात हुन्छ, गाउँमा समस्याहरू हुन्छन्, किन यो हाम्रो नियमबाट बाहिर जान्छ नि त, हो कि होइन? अब अहिले बर्मामा पनि हेर्नुहोस् कस्ता कस्ता धर्मदेशना गर्दै जाँदाखेरि ओपन भन्दा भन्दै आखिर ओपन भन्दा भन्दै के भयो भन्दाखेरि अहिले फेरि अच्छे खानलाई स्याडहरूले म्यो बाधा दादना भन्ने कुराहरू हरे गर्नुभयो गर्नु भएन? आफ्नो जातिहरू अरू जातिहरूसँग गयो भने आफ्ना चेलीबेटीहरू दुःख पाउँछन्, हो कि होइन? अर्को जातीयसँग गयो भने जातीयको नजर हुन्छ मान्छेको, विशेष गरी दुईटा नजरले बाँचेको हुन्छ मान्छे, दुईटा नजर चाहिँ छापा गढेको हुन्छ कि नम्बर एक आफ्नो जन्मदेखिबाट मानेको धर्म चाहिँ सही होस् गल्ती होस् मान्छेमा बलियो गरी छापा लागेको हुन्छ, ठुलो विश्वास त्यसमा हुन्छ। दोस्रो कुरो आफ्नो जातीयकोमा अति माया र विश्वास भएको हुन्छ अन्तिमको कुरामा। त्यही भएर मान्छेहरूले आफूले मानेको बालककालबाट मानेको धर्मलाई धर्म भनेर जो भनेका कुराहरू छ सानोबाट मानेकोलाई गल्ती भएको पनि गल्ती हो भनेर सिधै तेरो गल्ती छ भने कसले नि मन पराउँदैन। मन पराउँछ त? मन पराउँदैन। किन? मान्छे आफ्नो परम्परा अति माया हुन्छ अरे, परम्परा भनेको माया हुन्छ, तर परम्परा सहीहरूलाई हामीले लिनु जान्नुपर्छ। यो चाहिँ लोकोत्तर कुरा। अब लौकिकमा त पाप लाग्ने भन्ने छ त? लौकिकमा त अब हामीले आफ्ना नेपालीलाई नेपालीलाई बिहा गर्दैमा पाप लाग्छ भन्ने छ त? छैन। यो त एउटा नेपालीको भाषा र प्रियता राखौँ भन्ने कुरालाई मात्रै भनेको, धर्मबाट होइन कि समस्याहरू नआउन। पछि पछि हाम्रो नेपालीहरू अरू जातीयसँग जाँदाखेरि एकजनाको नजरमा ए निचा जातीय लिएको छे अर्को जातीय लिएको छे भनेर भनाइ नआउनको लागि, हो कि होइन? ती भनाइहरू नआउनको लागि हाम्रा बालबालिकाहरूले के गर्नु पर्यो? अहिलेबाट आफूलाई सुरक्षा गर्दै लान पर्यो, लानु पर्यो कि परेन? अनि आफ्नो मातृभाषा भनेको जो आमाहरूले सानैबाट हामीलाई के सिकाए, लाले तमिए ठमिनसाले भनेर भन्नुभयो र आऊ छोरी आऊ खाऊ मेरी प्यारी छोरी भन्ने नेपालीमै भन्नुभयो भन्नु होइन? अब नेपालीमै यो कुरा भनेकोले गर्दा हाम्रो आफ्नो आमाहरूको भाषालाई नबिर्सिनको लागि के गर्न पर्यो? सुरक्षा गर्न नेपाली बोल्न पर्यो। बालबालिकालाई घरमा के गर्न पर्यो? अहिले त खै थाईमा जन्मेका बच्चाहरू सबैलाई थाई बात गरिदिन्छन् मातापिताहरूले, अनि थाई भाषा नै जानेर गयो भने त्यस्तै हो। नेपाल बर्मामा जन्मिनेले बर्मा भाषा गर्न थाल्यो भने आस्ते आस्ते हराउँछन्। अहिले टाउनीमा धेरै छन् क्या, नेपाली भन्ने त छन् नि, त्यो घरमा बाबुआमाको तक त छन्, ती छोराछोरीलाई गएर नेपाली भाषा गर्ने एउटा नि बुझ्दैनन्, धेरै छन्। तिनी कुराहरू के भन्दाखेरि आस्ते आस्ते नेपाली हराउँछ त। त्यही भएर नेपाली भन्ने जातीय चाहिँ कतिखेर हराउँछ? जब मानिसले नेपाली भाषा गर्न छोड्छ, आफ्नो जातीयको वेशभूषा लाउन छोड्छ, अनि आफ्नो जो नारीहरूले लाउनु पर्ने सिन्दुरहरू पोतेहरू लाउन छोड्छ, पुरुषहरूले ढाकाटोपीहरू लाउन छोड्छन्, आफ्नो भाषा गर्न छोड्यो भने नेपाली त्यतिखेर डुब्छ। नेपालले नेपालीलाई ब्यादान गर्दैमा चाहिँ डुब्दैन, डुब्छ त? डुब्दैन। अरू जातिहरूलाई ब्यादान गरे मात्रै अनि आस्ते आस्ते फुट्दै जान्छ। एक्कासी त यो डुब्दैन, एक्कासी त डुब्दैन, आस्ते आस्ते जस्तै एउटा बोटमा अथवा एउटा जहाजमा पानी आस्तैले प्वाल परेर छेर्दै जाँदाखेरि पानी सोसिँदै जाँदा पानी भरेर बोट डुबे जस्तो, मक्केर गए जस्तो, त्यस्तै परम्परामा यसरी डुब्दै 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 जान्छ। अहिले हाम्रो नेपाल, पोहोर म नेपाल गएको थिएँ, नेपाल जाँदाखेरि अब तपाईँहरूलाई पनि थाहा छ होला, नेपालमा 20 लाख नेपालीहरू क्रिश्चियन धर्म लिइसकेका छन्। धर्मलाई त आफ्नो विश्वासले लिए, कसैलाई दोष दिन भएन। त्यस्तै कोहीले हिन्दू धर्ममा अपनाएका छन् भने कोहीले फेरि बुद्ध धर्म अपनाएका पनि छन्। यो धर्ममा चाहिँ विरोधको कुरा छैन, विरोध गर्न पाइएन। किन पाइएन भन्दा कसैले कसैलाई आमा खान लिन सकेको छैन, आज सकेको छ। त्यही भएर भगवान्ले पनि स्वयं धर्म देशना गर्दाखेरि आओ सुन, खोजी गर, पहिला भगवान्को धर्म कस्तो छ पहिला आएर सुन, सुनेर कतिको राम्रो लाग्छ, खन्दलाई हेर, भन्दैमा विश्वास गर्नुपर्छ भन्ने छैन। म भन्छु तिम्रो शरीरको कुराहरूलाई, म भन्छु प्राकृतिको कुराहरू तिम्रो शरीरले ढाँट्दैन, तिम्रो शरीर प्रकृतिमा चलेको छ हो होइन, शरीर र पिटकलाई मिलाऊ अनि निस्केको अर्थ चाहिँ सही हुनेछ। अब तपाईँहरूलाई भन्दै यहाँ पलङ्करबाट बरु ढाँट्न सके सकौँला, तर शरीरले ढाँट्छ त? यो प्रकृतिले ढाँट्छ त? प्रकृतिमा बाँचेको शरीर भएकोले गर्दा शरीर चाहिँ सत्यमा चलेको छ र जो सत्यमा चलेको शरीरलाई सत्यरूपी जानेर नै संवेग लिएर क्लेशहरूलाई निभाउने काम गर्ने हो। यो शरीरमा नतान्ने पार क्लेशहरू हट्दै जान्छ। प्रकृतिमा चलेको स्वभाव, प्रकृतिमा जो मान्छे दुखी हुँदैन त्यो व्यक्ति कहिले पनि क्लेश बढाएको हुँदैन त्यो व्यक्तिले। अहिले हाम्रो किन दुखी हुन्छौँ? प्रकृतिको स्वभाव हो बन्ने बिग्रिने, हो कि होइन? अनित्य छ, दुःख छ, अनात्मा छ। यिनी अनित्यलाई हामीले नित्य गराइदिन्छौँ, अनि दुःखलाई सुख सम्झिन्छौँ, अनि अनात्मालाई गएर आत्मा भनेर त्यसरी लिँदैन आत्मा छ बिग्रिँदैन भनेर त्यसैबाट परम्परामा तानिँदै जान्छौँ। गर्दाखेरि हाम्रो त्यसरी दुखी भएका हौँ। तर प्रकृतिलाई जान्ने बित्तिकै मान्छे दुःखबाट आस्ते बाहिर निस्किन थाल्यो, हो कि होइन? प्रकृतिलाई भगवान हुनुभएको के भन्दा प्राकृतिको स्वभावलाई तब हवाटया जो छ त्यसलाई जानेर त्योबाट नतानिँदा भगवानको शरीरमा भएका क्लेशहरू निप्दै गयो, हो कि होइन? त्यसकारण भगवान हुनुभयो। भगवान हुनुभयो भनेको के भन्दा प्रकृति सम्पूर्ण स्वभाव धर्महरूलाई जानेर भगवान हुनुभएको पनि भन्न सकिन्छ, सकिन्न? र अहिले हामीहरूले लौकिकमा त्यसरी सुरक्षा गर्यो, यसलाई यतिमै राखौँ, अबबाट लोकोत्तरको कुरा गरौँ। फेरि कति लौकिकको मात्रै गरेको भन्ने हुन्छ, सबैले लौकिकको त यति भन्यो भने बुझिहाल्नु भयो नि, बुझ्नु भयो बुझ्नु भएन? यसमा मेरो अलिकति संक्षेप त तपाईँहरूलाई केही समाचार जस्तो चाहिँ सुनाऊँ, पलङ्गरबाट खास त होइन। र मैले पनि आफ्नो जातिहरूलाई पढाउने भाषाहरू आफूलाई पनि यो ज्ञान कमजोर भएकोले गर्दा आफ्नो बिहारलाई अहिले के गर्न सोचेको छु भन्दाखेरि नेपालीबाट परियत्ति खोल्ने, नेपालीबाट परियत्ति खोल्ने, सिर्फ नेपालीमा। अब किताबहरू छैनन् भने बरु कताडी हुन्छ हामीले नेपाली किताबहरू जम्मा गर्ने। तपाईँहरूले पनि नेपालीका किताबहरू भेट्नु भने हाम्रो बिहारमा पठाइदिनु होला, किन नेपाली भाषामा मात्रै 3 वर्षसम्म एउटा बालकलाई 3 वर्षसम्म अब नेपाली भाषा उता पहिलेबाट पढेको छ भने चाहिँ त्यसलाई एकैचोटि बर्मा भाषाहरू पढाइदिने, पाली भगवान्का पालीहरू पढाउने भन्नाले लौकिक पढाउने होइन, लोकोत्तरकै भगवान्का शीलका बाटो, प्रज्ञाको बाटो, समाधिको बाटो बुद्ध मार्गले बताउने तिनी किताबहरू लिनको लागि अहिले फेरि दोस्रोचोटि नेपाल जाँदैछु। योपालि सबै नेपालतिर जति बुद्धका किताब भन्ने बित्तिकै सबै ल्याउने मेरो चाहिँ त्यो विचार छ। त्यही भएर यहाँबाट कोही कोहीले दान पनि गर्नुभएको छ, उहाँ गएर कोहीलाई भोजन दान गराएर अब त्यहाँ धर्मदेशनाहरू राख्ने, पोहोर पनि गएको होइन, चिनजान भएकोले गर्दा त्यसरी जान्छु भन्ने छ। र विशेष गरी यो हो कि किताबहरू गएर ल्याउने। पहिला सुरु किताब नभइकन नेपाली कसरी पढाउने हो कि होइन? त्यही भएर किताबहरू नेपालमा जटिल भन्तेजीको बिहारहरूमा छन्, अनि बाहिर बाहिर नेपालमा लेखेकाहरू हुन्ला, ती सबै लिएर आउने, लिएर आएर पढाउँदै जाने। आफूले पनि ती पढेकोबाट फेरि आफूले पनि केही लेख्न सिक्ने। तपाईँहरू पनि सबै धर्ममित्रहरू चर्चा गरेर एउटा किताब हो कि होइन, एक महिनामा पास भएन भने 3 महिनामा हाम्रा कसामय पार्टीहरूले एउटा किताब, अब त्यो परित्राण मात्रै प्यान्ने गर्न त सजिलो छ नि, पालीलाई नेपालीमा मात्र लेख्ने हो, त्यो त खास दुःखको कुरा भएन। तर कुनै आफूले जानेका उपमा कमल शिवाकोटीले केही एक पन्ना लेखेर राख्नुहोस्, आफ्नो कुनै भगवान्का विशेष बाणीहरू अथवा पञ्चशीलको बारेमा लेखेर राख्नुहोस्, हो कि होइन? अनि हाम्रा उहाँ अर्का कमल उपासकले जान्नुभयो भने आफ्नो जानेको ज्ञानद्वारा लेखेर राख्नु, सबैले लेखेर राखेर एक दिन यस्तै भेला भएको समयमा सबैले मिलाएर फेरि एउटा चाहियो नि यो समाजहरू हो, चाहियो कि चाहिएन? आज बुद्ध धर्ममा आज बर्मा म्यानमा स्याहारहरूले म्यानमा भाषामा किन त्यस्तरी टेया हरे गर्न सक्नुभयो? हामीले पनि यसरी टेया हरे गर्न सकेको म्यानमा स्याहारहरूको चेजु, म्यानमा स्याहारहरूले आफूले जानेको किताब, अनि म्यामाका उपासक उपासिकाहरूले धर्मलाई आफ्नो जानेको ज्ञानद्वारा एउटाले एक प्रकार लेखिदियो, एउटाले एक प्रकार लेखिदिँदा पालीलाई धेरै प्रकारले बुझ्न पाउँदाखेरि विवेक गरेर आफूले देशना गर्न पाइयो। छोटकरीमा लेखेको भए त कसरी गर्ने गर्ने, आफ्नो ज्ञानै छोटो, आफ्नो बुद्धि नै छोटो, लामो बुझ्न पाइएन भने कसरी लामो उपदेश गर्ने, हो कि होइन? अहिले तपाईँहरूबाट एउटो, अनि पातङ अब फुकेटबाट एउटो, थाइल्यान्डबाट एउटो, त्यसरी एक सालमा एउटो एउटो एक एक जग्गाबाट किताबहरू निकाल्दै पठाउने भने हामीले त्यसरी पढाउन सकिन्छ कि सकिन्न? सबैले त्यहाँ मिलेर हेर्ने, गल्ती छ छैन, अझै गुरु भन्तेहरूलाई बताएर त्यसरी लेख्न सक्यो भने के हुन्छ त भन्दा त्यो पनि धर्मदान नै हो। के दान हो? विद्याहरूलाई दान गरेको, आफूले जानेको विद्यालाई नकुवाइकन। अहिले भन्तेहरूले सानैबाट किन धर्मदेशना जानेका कुराहरू भन्न मलाएको भन्दाखेरि यहाँ राखेर के गर्ने, किताबहरू पढेर मात्रै देशना गरेन नि रहँदैन क्या, रहँदैन। कसैलाई भनी बताउने भने यहाँ रहँदो रहेछ, यसरी घोक्न पर्छ। अनि अर्कालाई उपदेश गर्नुको कारणले आफू त्यसै त जन्मकै अल्छी के हो, आफ्नो छातीमा झरेको जमुना त टिपेर खान अल्छी लाग्छ भने चाहिँ हो कि होइन? तर अहिले उपासक उपासिकाहरूलाई भनेर बजाउँछु भन्ने यो चेतनाले गर्दा कोसिसहरू भएर आयो। कोसिसहरू भएर आउँदा यो किताब, एउटा किताब जातक पढ्ने बित्तिकै अहो कति राम्रो देशना, आफूलाई त्यो जातक पढ्दाखेरि छङ्ग हुन्छ नि कोही कोही बेला, ओहो कति छङ्ग भयो, यो पनि अर्कालाई भनी बताउने त कति छङ्ग हुन्छ नि भनेर त्यो होस हुन्छ। अनि होस गरेर के चाहिँ भन्नुभएको छ भनेर एउटा जातकलाई रहने गरी पढ्न सकिन्छ क्या। हो त्यस्तै कुराहरू हो त्यो। अहिले धर्मदेशना गर्ने आफूलाई रहन्छ। र मैले चाहिँ नेपालीमा परियत्ति आइसालबाट खोल्नको लागि सुरु गरेको छु। यो बर्खावास चाहिँ मलाई अलि नजिकै भयो, यज्ञ साउनु भ्याइएको छैन, उता टेया सखान गर्दै आएको त 5 वर्ष भयो, यज्ञ साउनु भ्याइएको छैन। पहिला असाउँ त हुन पर्यो, हो कि होइन? मान्छे बालबालिका अब कसरी पढाउने त मेरो विचारमा भन्दाखेरि मेरो चाहिँ एउटा पाठशालाको तरिकाले चिवर लगाएर मात्रै होइन कि गृहस्थी कपडामा पनि 8 वर्षअगाडि माथि, 7 वर्ष अगाडि माथि लिएर आउने, 7 वर्षबाट माथि जति नेपाली पढ्न मलाएका छन् भने आइसालबाट चाहिँ भन्तेजीको बिहारमा पठाइदिनु। यो चाहिँ मैले कोसिस गरेर, म नै त्यहाँको अधिपति भएकोले गर्दा मैले कोसिस गरेर आफ्ना नेपालीलाई विशेष गरी पढाउँछु। आफूले पढाउन नसके पनि गुरुहरू बोलाएर, जानेका गुरुहरू बोलाएर आफू पनि पढ्दै जाने, तलकालाई पनि पढ्दै जाँदाखेरि 5-6 वर्षमा म पनि अब 6-7 वर्ष पढ्नै पर्छ, हो कि होइन? आफूले यसरी पढ्दै जाँदाखेरि चाहिँ जानेका गुरुलाई बोलाउने, बिहार आफ्नो छ गुरुलाई बोलाउने, त्यो त्यहाँ विद्या सिक्ने, 5-6 वर्षमा आफू गुरु भइन्छ। अनि त्यतिखेर पढाउन नसक्दा आफू घुसेर पढाइदिन सकिन्छ, हो कि होइन? त्यही भएर हाम्रो नेपालीहरूलाई यसरी बुद्धका मार्गहरू धेरै बुझोस्, भविष्यमा यिनी बालबालिकाहरूमा गल्ती छापाहरू हटिएर सिलको छापाहरू परेर जाओस् भन्ने चेतना हो। शासन सुरक्षा कसरी हुन्छ त भन्दाखेरि शासनको सुरक्षा चाहिँ परियत्ति छैन भने शासन भएको हुँदैन, परियत्ति छ भने शासन छ। किन सबै कुराहरू बुझ्न सक्ने नै परियत्तिबाट हो। र सङ्घलाई तपाईँहरूले गौरवता गर्ने इच्छा छ भने एउटा सानो श्रामणेबाट पनि गौरवता गर्न सक्न पऱ्यो कि परेन? जस्तै तपाईँहरूले धर्म सुनेका अहिले जो यहाँबाट 1 घन्टा धर्मदेशना सुन्नु होला अथवा प्रज्ञाश्री भन्तेबाट सुन्नुहुन्छ अथवा त्यहाँभन्दा गुरु ठुल्ठुला गुरुहरूबाट सुन्नुहुन्छ, अनि गुरुहरूमा जस्तो श्रद्धा हुन्छ त्यस्तै श्रद्धा चाहिँ साना भर्खरका छोचिन चुच्दै हिँड्ने श्रामणीहरूलाई पनि के गर्नु पर्यो? गौरव राख्न पर्यो, एकै देख्न सक्न पर्यो, एकै देख्न सक्न पर्यो कि परेन? किन यिनी पनि साना छन्, अहिले नजान्दाखेरि पछि यिनी पनि पढेर एक दिन पढ्न पायो भने यिनी पनि महाविद्वान हुनेछन्, शासनका एउटा शासनको भार लिने, भार अभिभार लिने व्यक्ति हुनेछन् भनेर त्यसरी सोचेर आज साँच्ची नै हामीले सङ्घलाई दान गर्ने भने आजकलका समयमा हेरौँ शीलवान व्यक्तिहरू बहुत कम भइसक्नुभयो, हो कि होइन? तर पनि हामीले सबैलाई एकनास किन दान गर्छौँ त भन्दा एक दिन हामीले गरेको दानबाट 100 जना भन्तेजीहरू मध्येमा अब बर्मामा के भन्छन् भन्दाखेरि यहाँ त भनेको सुन्नेको छैन, ए यो त हिजोको जडिया हो, कहाँ मैले त यसलाई ढोक गर्दिनँ भन्छन्। के भन्छन्? कहाँ यो त हिजोको बाटोमा एकदम झुल्दै हिँड्ने, आज बल्ल चियर लगायो, कहाँ ढोक गरेर हुन्छ भन्छन्। अब यो त 7 दिन लगाउने फेरि निस्किने हो, के फाइदा छ भन्छन्। 7 दिनसम्म चाहिँ त उसले गरेको छ कि छैन नियमहरू? ती नियमहरूलाई सम्झेर भने सङ्घको गुणलाई सम्झेर वन्दना गरेर पुण्य छैन र? एकै छ, एकै छ। अन्तिममा भगवान्ले शासनमा बताउनु भएको छ कि कानमा मात्रै जनै राख्ने, अब शरीरमा जनै बोक्नको लागि भारी छ भने हातमा डोरो बाने जस्तो, कानमा अलिकति झुन्डाएर हिँड्ने, त्यो अन्तिमको शासन लुप्त हुँदाखेरि त्यस्ता भिक्षुहरू हुँदा पनि तिनीहरूलाई सङ्घरत्न भगवान्का शिष्य भनेर चेतना श्रद्धा राखेर दान गर्यो भने भगवान्का पालामा भएका सारीपुत्र मुद्गल्यानहरूलाई दान गरेको जस्तै हो भने चेतना राख्न जान्न पर्यो परेन? पर्यो। र अहिले यिनी कुराहरूलाई बुझेर सङ्घमा गौरव गर्ने अनि आफ्नो जातिहरूलाई सुरक्षा गरेर अहिले पाँचौँलाई यसरी परियत्ति खोल्दैछ। आफ्ना छोराछोरीहरूलाई नेपाली भाषाहरू पढाउने इच्छा छ भने आइसालबाट पढाउन पठाउन सक्नुहुन्छ। चिवारै लाउनुपर्छ भन्ने छैन, पञ्चशीलमा पनि हामीले राखेर पढाइदिन्छौँ। यो कुरा चाहिँ सक्दो भयो, हो कि होइन? अब त्यहाँको नियम अनुसारले हामीले पढाइदिनेछौँ। र आज तपाईँहरूलाई विशेष गरी भन्न खोजेको के हो त भन्दाखेरि भगवान बुद्धको पालामा महापण्ठक नाम गरेका र महापण्ठक र अनि चुलपण्ठक भन्ने दुईजना दाजुभाइ थिए। एक महाजनका छोरी, एउटा महाजनकी छोरी त्यस्तै आफ्नो घरकी दासीसँग भागेर जान्छन्। भागेर जाँदाखेरि मातापिताले मार्ने भए घरका दासीसँग बिहादान गरेकोले भन्दाखेरि अनि उनीहरू टाढा गएर बस्दाखेरि दुईजना छोराछोरी हुन्छन्। तिनको जेठा चाहिँको नाम महापण्ठक अनि साना चाहिँको नाम चुलपण्ठक भन्ने पन्थक, पन्थक होइन कि बर्मा अवस्था निस्क्यो, नेपालीमा त पन्थक, दुईजना दाजुभाइ थिए। अनि उता सबैले अब त्यही त हो, अब सानसाना बालबालिकाहरूलाई अब अर्काका बालबालिकाले देख्दाखेरि ए हाम्रो त बुढाबाको घर जाने, दसैँ आयो बुढाबाको घर जाने, देवाली आयो मावली जाने भन्ने हुन्छ कि हुन्न? अथवा आफ्नो आफ्नो हाम्रो बुढाबाको घर जाने मावली घर जाने भन्ने कुराहरू त्यतिखेर पनि चल्दो रहेछ। अब यो हमेसै चल्ने कुरा हुँदा तिनीहरूले पनि हाम्रो बुढाबाहरू त छैनन्, सबैका बुढाबा छन्, आमालाई सोध्न पर्यो भनेर ती दुईजनाले गएर आमा हाम्रा बुढाबाहरू कहाँ हुनुहुन्छ भन्दाखेरि तिम्रा बुढाबाहरू त राजगृहमा धेरै धनी कुलका हुनुहुन्छ भनेर भनी बताउँदाखेरि हाम्रो पनि हाम्रो बुढाबाको घर जान्छौँ भनेर ती दुईजना नातिले जान्छौँ भन्दाखेरि आमा बाउले नजाऊ मार्छन्, हाम्रो त जान सक्दैनौँ भन्दाखेरि पनि धेरै जिद्दी गर्दाखेरि अनि उनीहरूले एकजना मान्छेसँग यसरी चिठी लेखेर पठाइदिन्छन्, आफू चाहिँ आउन सक्दैन। अनि ती राजगृहमा भगवान् वेलुवन विहारमा हुनुहुन्थ्यो। भगवान् कहाँ हुनुहुन्थ्यो? भगवान् वेलुवन विहारमा हुनुहुन्थ्यो। ती तिनका जो चुलपन्थक र महापन्थकका बुढाबा ती महाजन चाहिँ भगवान्को विहारमा जाने, सधैँ धर्मदेशना सुन्ने, तपाईँहरू जस्तै धर्मदेशना सुन्ने धर्म बुझेका उपासक हुनुहुन्थ्यो। अनि हुँदाखेरि ती बालकहरू त्यो महापन्थक चाहिँ ठुला भइसकेकाले गर्दा सानैबाट धर्मदेशना सुन्न लिएर जाने गरेकोले गर्दा अब सानैबाट धर्म सुन्दै जाँदाखेरि ए भगवान्लाई कसरी वन्दना गर्नु पर्दो रहेछ, अनि धर्म सुन्दा सुन्दै गौरव त भयो कि भएन? गौरव त भएर चिवर लाउनको लागि आज्ञा माग्दाखेरि बुढाबाले पनि दिन्छन्। अनि जब दाजु चाहिँ चिवर लगाए, चिवर लगाएर अनि त्यसरी नै भगवान्का शास्त्रहरूलाई पढे, पिटकहरूलाई पढेर 20 वर्ष भएपछि भिक्षु प्रवेश गरे, याङ खाना गरे, श्रामणीबाट भिक्षु धारण गरे। अनि त्यसरी भिक्षु धारण गरेर आचरण गर्नुभएको, जो पढ्नुपर्ने कुराहरू पनि पढ्नुभयो। अनि भिक्षु धारण गरेर आचरण गर्दाखेरि त अरहन्त पनि हुनुभयो। अरहन्त भएपछि आफूले पाएको सुख आफ्ना परिवारलाई पनि बाँड्ने इच्छा हुन्छ कि हुन्न? अब अरहन्त भएपछि नभनौँ न, अहिले थोरै धर्मदेशना सुन्दा त ए धर्मको रस त यस्तो रहेछ भन्ने तपाईँहरूलाई भयो त्यस्तो कुरा? सबैलाई आऊ सुन भन्ने मन चाहिँ भयो? यसलाई भन्दिनँ म मात्रै गएर फुसुक्क सुन्छु भन्ने मन छ कि सबैलाई सुन भन्ने मन छ? साँच्ची नै हो कि त? यो चाहिँ धर्मको स्वभाव छ भनौँ न।
र यिनी महापण्ठकले पनि यो धर्म मेरा घर परिवारले, मेरा भाइले पनि बुझ्न पाए अति राम्रो हुन्थ्यो भनेर आफ्नो उपासक बुढाबा उपासकको घरमा गएर तपाईँ यी भाइलाई पनि आज्ञा दिनुहुन्छ भने चिवार लगाइदिने थिए भन्दाखेरि हुन्छ। अहिले चाहिँ मातापिताले आज्ञा दिएका होइनन्, अहिले चाहिँ बुढाबाले आज्ञा दिएका, किन भन्दा मातापिता छैनन्, मातापिताले पुरै आफ्ना मातापितालाई हवाला गरिदिएका छन्, विशेष उनका मातापिताले। र त्यसो गर्दाखेरि अहिले दुईजनै दाजुभाइ शासनमा चिवर लगाए। भाइ चाहिँ कस्ता थिए त भन्दाखेरि, भाइ चाहिँ कस्ता खाले थिए त भन्दा एउटा गाथालाई 4 महिना पढ्दा पनि बायट आएन अरे। दाजु चाहिँ त पढे, पिटक पढे, अब त्रिपिटकधारी भए, हो कि होइन, अरहन्त पनि भए, तर भाइलाई एउटा गाथा पढ्न दिएका, त्यो गाथालाई कति कोसिस गरेर पढ्छन्, तर 4 महिनाभरि त्यो गाथालाई पढ्दा पनि आएन अरे। ज्ञान कस्तो थियो होला अब विचार गरौँ। त्यो गाथालाई मैले खास त बायट त आएको छैन, यसलाई बायट गराउनु पर्ने खास जरुरी कुरा पनि होइन विशेष गरी, र तैपनि लेखेर चाहिँ ल्याएको छु। कस्तो खाले दुःखको गाथा रहेछ भन्ने तपाईँहरूले सुन्न इच्छा गर्नुहुन्छ कि भनेर लेखेर चाहिँ ल्याएको छु। सुन्न इच्छा छ? 4 महिना पढ्दा पनि नआउने गाथा। कति महिना पढ्दा? एक वर्षबासभरि यो गाथा पढेका, एउटा माथिको एउटा लाइन पनि आएन अरे। कस्तो दुःख गाथा रहेछ हेर म। पद्मम यताको पद्म, मलाई त ठिकै हुन्छु भने होइन। पद्मम यताको कोकनन्द सुगन्धम पातो सिया फुल्ल मवित गन्धम अङ्गेसम पस विरोचमानम तपन्तम मन्दे। ल मेरो नि गाथा मिल्दैन कि अहिले यसलाई धेरै घोकाउनु पर्थ्यो। तपन्त मन्दे मिवन्त लिखी रे। अब यसलाई यतिमै राखौँ, खालि सुनाएको मात्रै हो कि होइन, यसको अर्थ चाहिँ भन्न आउँछ। अब म पनि चुला पण्डक होइन, महाचुला पण्डक हो। म पनि के हो अहिले महापण्डक र चुला पण्डक भन्ने थिए, हो कि होइन। महा भनेका दाजु हुन्, अब चुला भनेका भाइ हुन्। चुला भनेको सानो चाहिँ भाइ, ठुलो चाहिँ भाइ र सानो भाइ भने जस्तो नि। अब दुईजनालाई भाइ भाइ भन्यो भने ठुलो भाइ र सानो भाइ भन्ने जस्तो हो। अनि अहिले त चुला, यिनी चाहिँ चुला पण्ठक, यिनको नाम चुला पण्ठक हो भने अहिले म चाहिँ मेरो ज्ञान चाहिँ महाचुला पण्ठक, सानोमा पनि महा सानो ज्ञान हो कि होइन। त्यस्तो भन्नु पऱ्यो नि त, त्यही भएर आएन नि त, त्यही भएर यसलाई खास घोक्न थाल्दिनँ, भरे गिदी खान्छ कि भनेर, भरे 8 महिना लाग्यो भने त बर्बाद हुन्न त। यसको अर्थ चाहिँ के दिएका रहेछन् दाजुले भन्दाखेरि, जस्तै कमलको फुल पनि बिहानको समयकालमा अति सुगन्धितले परिपूर्ण भएर बिहानको समयमा कमलको फुल फुलिरहेको हुन्छ, अथवा धेरै गन्धको साथमा कमलको फुल पनि बिहानको समयमा सूर्यको किरण उज्यालो भएको समयमा मङ्ग मङ्ग बसाएर कमलको फुल फुलिए जस्तो, त्यस्तै लोकमा पनि सूर्यको जस्तो हजारौँ किरणको साथमा सम्मा सम्बुद्ध भगवान पनि त्यसरी नै प्रकाशमान भएर बस्नुभएको छ, अथवा धेरै सङ्घहरूको बिचमा सूर्यको किरण जस्तो उज्यालो भएर संसारमा सबै प्राणीहरूको बिचमा झकमकाउनु भएको छ भन्ने गाथा हो। यसलाई अलिक बुझ्ने गरी भनौँ, बिहानको समयमा कमलको फुल धेरै गन्धको साथमा मङ्ग बसाउने गन्धको साथमा फुले जस्तो सूर्यको किरण जस्तो उज्यालो भएर भगवान पनि लोकको बिचमा झकमकाउनु भएको छ भन्ने गाथा हो। भगवानको गुणलाई प्रशंसा गरेको गाथालाई सिकाउनु भएको। तर चुला पन्थकलाई कति महिना लाग्यो रे? 4 महिनामा नि आएको हो त? आएन अरे। 4 महिना पढ्दा पनि आएन। सधैँ बिहान भयो यहीँ घोकेका छन्, शुद्ध पनि यहीँ घोकेका छन्, तर आएन। यसको कारण त खोज्न पर्यो नि, किन आएन एउटा गाथालाई 4 महिना भन्ने अर्थ खोज्नुपर्छ। र यसरी 4 महिना पढ्दा चाहिँ गुरु आफ्ना दाजु चेलाई पनि अलिकति दिक्कै लागेछ हेर्दाखेरि, जातकबाट हेर्दा चाहिँ भयो तिमी चाहिँ अब शासनबाट निस्केकै ठिक छ, के हो खोइ अब जातकमा त यसरी नै लेखेछ, यसलाई एक्कासी यो जातकबाट हामीले नलिउँ, किन अरहन्त हुन् दाजु चाहिँ, अरहन्त हुन्। जातक पनि लेख्दैमा सबै सही छ भनेर लिन हुन्न नि। भगवान्को पिटकलाई त्यही भएर हामीलाई पिटकको आवश्यक, पिटकलाई जान्नुपर्ने, परियति जान्नु परेको के हो भन्दाखेरि पिटकलाई ठ्याक्कै हेरेर हामीले भन्न सक्न पर्यो। अहिले यो जातकबाट हेर्दैमा जातकमा जे छ भनेर उहीँ बडबडाउन थाल्ने भने फेरि अरहन्तले त यिनी कुरा गर्ने हो नि त भनेर फेरि सडगा टेल्दिया भन्ने कुनै शब्दहरू अर्थ खोले जस्तो नि। उहीँ भन्तेजीले पातङमा देशना गर्दाखेरि अलिकति छरे भएर गएको के हो रे कमल उपासक, फेसबुकमा चढाइदिए जस्तो नि त, त्यस्तै छरे हुन गए जस्तो भनेको एउटा अर्थ एउटा लाग्थ्यो भरे यहाँ जातकले भन्दाखेरि जातक अनुसार भन्यो फेरि अर्थ चाहिँ अर्कै आइरहेको हुन्छ नि त फेरि। त्यही भएर विवेक गरेर अहिले अरहन्तले त यस्तो गर्दैनन् जस्तो लाग्छ, तर जातकमा चाहिँ बताएको छ कि 4 महिना पढाउँदा पढाउँदा दिक्क भएर आफ्नै भाइ हुन्, तिमीलाई चाहिँ अब भगवान्को शासनमा बस्न चाहिँ बेकार छ जस्तो लाग्यो मैले भने। अन्त भोलिपल्ट चाहिँ उपासक जीव, डाक्टर जीवक थाहा छ होइन, भगवान्लाई देवदत्तले माथिबाट ढुङ्गा गुर्काउँदाखेरि त्यो ढुङ्गाको चोइटोले बुढो अम्लीमा लाग्दाखेरि उपचार गरिदिने डाक्टर, त्यसरी भने त बुझ्नुहुन्छ नि, जीवक भने नि। विशेष गरी भन्यो भने सङ्घहरूलाई उपचार गर्ने डाक्टरको नाम हो त्यतिखेरका नाम जीवक। तिनले आँपबारी एउटा दान गरेका थिए, तिनको आँपबारीमा बिहार थियो। अब यो चाहिँ कहाँ पर्छ भन्दाखेरि मगध देश राजगृहमा। अनि उनको बिहारमा जो चुलपन्थक महापन्थक 500 जना भिक्षुको साथमा थिए। यी महापन्थक चाहिँ 500 जना भिक्षुको साथमा थिए, आफ्ना भाइ पनि थिए त्यहाँ पनि। अनि त ती जीवकले आफ्ना ती चुलपन्थकलाई गएर गुरुजीलाई निमन्त्रणा गर्छन्, भगवान्लाई पनि गएर निमन्त्रणा गरेर त्यहाँ तिनको बिहारमा पनि गएर ती 500 जना भिक्षुलाई नै निमन्त्रणा गर्न जान्छन्। निमन्त्रण गर्न हजुरको बिहारमा कतिजना भिक्षु हुनुहुन्छ भन्दा 500 जना छन्, तर मेरो भाइ चुलपन्थकलाई राखेर अरू सबै चाहिँ हामी चाहिँ तिम्रो दानमा निमन्त्रण आउन सक्छौँ भन्दाखेरि भाइले दिल दुखेछ। अब पृथक जन त हो कि होइन, भाइले चाहिँ ज्ञान पाएका छैनन्, चुलपन्थकले ज्ञान पाए त पाएनन्। ला मेरा दाजुले मलाई शासनमा प्रिय गर्न छोडे, माया गर्न छोडे, अब मलाई चाहिँ मेरा दाजुले माया गर्न छोडे, अब माया नभएपछि म यो शासनमा बसेर के फाइदा भनेर दिल दुखेर बिहानै भगवानको बिहारबाट गए निस्किन, मान्छेको कपडा फेर्छु भनेर गृहस्थीमा जान्छु भन्ने भयो। शासनमा त रमाएका हुन्, तर दाजुको शब्द सुन्दाखेरि के भयो, दिल दुखेर आयो। यो चाहिँ जातकबाट भनेको है, तर पुरै दाजुले कसरी भने अथवा गुरुहरूले लेखेकोमा अलिकति आफ्नो देखाइबाट लेख्नु पनि भएको हो कि कस्तो त म भन्न सक्दिनँ। दाजु चाहिँ त अरहन्त हुन्, अरहन्तले त्यति कडा कुरा चाहिँ गरेका हुन चाहिँ सक्दैन, अथवा छोडिदिएको चाहिँ हुनसक्छ। अब यसलाई पढ्न आउँदैन भनेर अब उपेक्षा छोडिदिएको चाहिँ हुन पनि सक्छ, हो कि होइन? अब अरहन्त त हुन् नि, क्लेश त निभेको नि, अब सबैका मनको कुरा जान्न सक्छन् त। यसलाई कसरी पढाए पर यो व्यक्तिले त्रिपिटक बुझ्छ भन्ने सबैलाई थाहा हुन्छ त? सबैलाई थाहा हुने भए पार आज सबै विद्वान हुन्थे, सबै भगवान हुन्थे नि। लोकमा सबै थाहा हुने चाहिँ सिर्फ एक व्यक्ति मात्रै हुन्छ, त्यो को हो? सम्मा सम्बुद्ध भगवान। त्यही भएर सम्मा सम्बुद्ध भगवानबाट राखेर अरू सबै प्राणीहरूलाई चाहिँ गल्ती छ भने क्षमा दिन सकिन्छ। क्षमा दिन सक्न पऱ्यो कि परेन? किन गल्ती हुन्छ सबैमा, सबैमा गल्ती हुन्छ। त्यसकारण सबैलाई क्षमा दिन सक्न पर्छ र क्षमा नै संसारमा एक हो, क्षमा नै संसारमा एक हो। हामीले धर्म बुझेको नै के हो भन्दाखेरि क्षमा दिन सक्न पर्यो। सज्जनको अङ्गमा हेर्ने हो भने दुईटा मात्रै भेटिन्छ, विशेष गरी मैले पढेको एउटा ठाउँमा भेटेको के हो भन्दाखेरि आफ्नो गल्तीलाई क्षमा माग्न सक्नु, दोस्रो कुरो अर्काले आफूप्रति गरेको गल्तीलाई क्षमा दिन सक्नु। यो चाहिँ महाविद्वान हो लोकको। विद्वानको अङ्ग चाहिँ यिनी दुईटा हुन्। नम्बर 1 क्षमा माग्न सक्नु, दोस्रो कुरो क्षमा दिन सक्नु। योभन्दा ठुलो संसारमा अरू औषधि के छ? हेर्नुहोस् त, शान्तिको बाटो सोच्नुहोस् त, यसलाई बढाएर आफ्नो ज्ञानले हेर्नु त कति राम्रो कुरा हो कि होइन? त्यही भएर भगवान्ले यस्ता व्यक्तिलाई पण्डित विद्वान भन्नुहुन्छ कि भगवान्लाई पनि त विरोध गर्थे कति व्यक्तिले, तर क्षमा माग्न आउने बित्तिकै म भगवान्को उपदेश नै क्षमा दिने उपदेश हो भनेपछि उपासकहरूले एउटा भन्तेजीलाई मन नलागेर पुरै हाम्रो चाहिँ बुद्ध धर्मका भनेर अर्का भन्तेजीलाई फेसबुकबाट हान्ने हो कि होइन? एउटा भन्तेजीलाई एउटा भन्तेजीले पुरै ठोस्ने गर्नुहुन्छ त? त्यो शासनका उपकारी हुन् त? शासनका विरोधी हुन् तिनीहरू। ठिकठाक चाहिँ कुरा गर्न सकिन्छ बरु आफूलाई कुनै शङ्का लाग्यो भने, हो कि होइन? भन्तेजीलाई त्यो फेसबुकमा देखेर कतिजनाले बात गरे त्यो फोनबाट चाहिँ, त्यो चाहिँ बरु गर्न सकिन्छ। तर त्यसरी विजेत गराउनु चाहिँ मलाई पनि अलिकति नमन पर्दा आज पनि यो कुरा भन्न खोजेको हो। यो हो कि मेरो विषयबाट भनेको होइन, आज आफूलाई प्रत्यक्ष भयो, भएको कुरा पनि सानो कुरा थियो, तर तपाईँहरूले पनि यस्तो यस्तो पछि पछि अरू अरू अब गल्ती भन्ने लोकमा सबैको हुन्छ, अथवा मान्छेबाट गल्ती दोष देखेर तपाईँहरूले विरोध गर्न खोज्नुहुन्छ कि भनेर नगर्नु होला। कसैमा पनि विरोध भन्ने कुरा बरु सकेसम्म मैत्री पुर्याउनु। हेर्नुहोस् त, भगवान्ले देवदत्तलाई अन्तिममा पनि क्षमा माग्न आउँदाखेरि पनि आफ्नो छोरा राहुल सम्मानको देख्नुभयो कि देख्नु भएन? तर अकुशल ओभर हुँदा भगवान्ले बचाउन नसकेर मात्रै हो। पाप ओभर भयो भने भगवान्को पनि केही लाग्दैन रहेछ। केही लाग्छ त? लाग्दैन। र गल्ती भयो भने क्षमा दिन पनि कोसिस सिक्नु होला भन्ने कुरा हो। र यिनी चुलापन्थको पनि दाजुसँग त्यो शब्द सुन्दाखेरि दाजुले मलाई माया गर्नु भएन भनेर दिल दुखेर फर्केर जाँदा भगवान्ले बिहानै ज्ञानको ज्योति फैलाएर हेर्दाखेरि तिनलाई देख्नुभयो। देख्नुभयो त्यो भगवान्को त अब अचम्मै छ क्या, भगवान्को गुण चाहिँ भनेर नसक्नु खालेछ। गर्दाखेरि भगवान् चाहिँ बिहारबाट बाहिर जाने बाटोमा बिच बाटोमा भगवान् चक्रमण गरिराख्नु भएको थियो, नजान्ने तरिकाले नि त, नजान्ने तरिकाले चक्रमण गर्नुमा भिक्षु पनि त्यहाँ पुगे ती चुलापन्थक। अनि त्यही ए चुलापन्थक तिमी एका बिहानै कहाँ हिँडेका भन्दाखेरि भगवान् म चाहिँ शासनबाट निस्किनको लागि घर हिँडेको भगवान् भन्दाखेरि के कारणले भन्दाखेरि दाजुले मलाई वास्तै गर्नु भएन भन्दाखेरि ए तिम्रो दाजुको शासन हो कि म भगवान्को शासन हो? भगवान्ले यो शब्द चलाउनुहुन्छ त्यहाँ चाहिँ। के शब्द चलाउनु भयो? तिम्रो दाजुको शासन हो कि म भगवान्को शासन हो? तिमीले तिम्रो दाजुको आधार लिएर चिवर लगाएका हुन् कि भगवान्को आधार लिएर चिवर लगाएका भन्ने कुरा त्यहाँ चलाउनुहुन्छ, हो कि होइन? गर्दाखेरि अहिले कुनै व्यक्तिमा गुरुहरूबाट दिल दुखे पनि भगवान्को शासनमा मन बिगार्नु पर्ने कुरा छैन। आफूलाई व्यक्तिगतमा मन परेन ओके केही पनि नभन्नु, विरोध पनि नगर्नु, प्रशंसा पनि नगर्नु। किन विरोध गरे आफू भगवान्को शिष्य होइन, हो कि होइन? विरोध गर्यो भगवान्को शिष्य होइन, अनि उसको खातिरबाट फेरि यता भगवान्को शासनको अमूल्य शासनको गुणलाई बुझ्न सकेन भने फेरि बुद्धिमान होइन। बुद्धिमान हो त? त्यही भएर व्यक्तिगत चिङ्ग्योरे भएन, आफूलाई विश्वास भएन, व्यक्तिगतमा श्रद्धा भएन नि राखिदिनु। तर श्रद्धा कताडी हुन्छ, भगवान्को शासन त उत्तम छ कि छैन? आफूलाई उत्तम भएकोले गर्दा भगवान्को शासनलाई आफै गोजी गर्न सकिन्छ। त्यही भएर भगवान्ले आऊ म भगवान्को शासनमा निस्किन पाउँदैनौ, तिम्रा दाजुले राखेनन् भने म तिमीलाई लान्छु भनेर भगवान्ले फेरि बिहारमा लिएर जानुहुन्छ र भगवान्को गन्धकुटीको छेउमै भगवान्ले एउटा शक्तिले खडा गरेर एउटा सेतो कपडा दिनुहुन्छ। सेतो कपडा दिएर लौ तिमीले यो कपडालाई नै मिचिराख हातले, एकदम नरम कमुलो कपडालाई रजोहरम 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 भन्दै मिचिराख। अब त्यो रजोहरम भन्ने भाषा बुझ्नुहुन्छ? त्यतिखेरको त अब यो भाषा साहित्यको रूपमा थियो होला। अब त्यतिखेर रजोहरम भनेको मतलब के हो भन्दाखेरि रजोहरम भनेको कचडा लागेको छ, कचडा लाग्दो रहेछ, जस्तै सङ्लो कपडामा कचडा लाग्यो, कचडा लाग्यो भन्ने अर्थ हो। रजोहरम भनेको जो प्रकृतिबाट फेरि बिग्रेर जाने भइरहेको रहेछ। पहिला भगवान्ले दिँदा सेतो थियो, आस्तेले रजोहरम रजोहरम भनेर हेर्दा हेर्दै त्यसमा अर्थ के देख्न थाल्यो भन्दाखेरि ए रजोहरम भनेको त प्रकृति पनि के रहेछ भन्दाखेरि बदलिने बन्ने बिग्रिने स्वभाव रहेछ। अघि भगवान्ले दिएको सेतो कपडा अहिले मेरो हातमा मिच्दा मिच्दै यो मैला कहाँबाट आयो? हेर्नुहोस् है, कपडा सबै आफ्नो भएको प्राकृतिक स्वभाव अनुसारले भन्ने हो भने आफ्नो भएको वास्तविक रङलाई त्यागेर अर्को रङ भएर आयो, सेतोबाट रातो भयो, हो कि होइन? सफाइबाट फोहोर भयो भनेर तिनले त्यो देखे। त्यो देखेका थिए। भगवान्ले पनि ठ्याक्कै गन्धकुटी अब भगवान्ले पनि ज्ञानको ज्योतिबाट भगवान् अघिबाट खडा भइदिएर ज्ञानको ज्योति छोडिदिएर अथवा भगवान्को रश्मि ज्योति छोडेर त्यहाँ भगवान्ले हेर जस्तै तिमीले त्यो शरीरमा शरीर सरी मेरो नि भन्न अलि मेसो परेन त, जस्तै त्यो कपडामा रङ बदलेर गए जस्तै सङ्लो कपडामा मैलाहरू लागेर आए जस्तो तिमी हामीहरूको यो मनमा सङ्लो मनमा पनि लोभ दोष मोह भन्ने चेतसिकहरू भएर आउँछ, हो कि होइन? यिनी लोभ दोष मोहहरू मिसेर भएकोले आउँदा यिनी अकुशलहरूले गर्दाखेरि मनमा क्लेश छ। हाम्रो मन पनि सङ्लोपन पनि लोभ दोष मोहले गर्दाखेरि आज यही कपडा जस्तो कचडा भएकोले गर्दा हाम्रो दुःख पाएका रहेछौँ भन्ने कुरालाई पनि आफ्नो खण्डमा जस्तै कपडालाई देखेका थियौ त्यस्तै खन्दमा देख्ने गरी कोसिस गर भनेर भगवान्ले भन्ने बित्तिकै खन्दमा ज्ञान लगाएर हेरेका। जतिखेर हेऱ्यो तपाईँहरूले पनि खन्दमा ज्ञान लगाएर हेर्नुहोस् त, श्रद्धा मन धेरै उत्पत्ति हुन्छ कि रिस मन धेरै उत्पत्ति हुन्छ? रिसहरू, लोभहरू, दोषहरू, मोहहरू आउँछ कि आउँदैन? ए नआ भनेर पनि हुन्छ त? मलाई इच्छा छैन भनेर पनि हुन्छ त? ए मलाई त राम्रो राम्रो मन इच्छा छ, आइजन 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 भनेर हुन्छ त? हुँदैन। केही पनि नआ भन्न नि हुन्न, रोकेर नि हुन्न, इच्छा गरेर पनि हुँदैन। त्यही भएर केलाई जान्नु पर्यो? जो छ त्यसलाई जान्न पर्यो, त्यसलाई जानेर त्यसमा बाँच्न सिक्न पर्यो। त्यही नै हो कि विशेष गरी विद्वानहरूको निर्वाणको बाटो हो कि होइन? र अहिले चुलापन्थकले पनि त्यसरी हेर्दै जाँदाखेरि अरहन्त भए। अरहन्त पनि कस्ता अरहन्त भए त भन्दाखेरि चारपट्टि सम्मित ज्ञान प्राप्त गरेका भिक्षु भए। चारपट्टि सम्मित भनेको त्रिपिटकलाई बायट भयो। अब त के भयो? पूर्व जन्मको पारमी यस्तो तेज रहेछ कि तर एउटा अकुशल, सानो अकुशलले रोकिदिएको। हेर्नुहोस् त, त्यो अकुशल के होइन भन्ने कुरा भन्दै जाउँ। र एक घन्टा नि पुरा भयो होला, अब म दुगुराउन पर्यो नि, छुट्याउन नि जानिन्छ, छुट्याउन त एकैछिन हो, बढाउन चाहिँ कसरी बढाउने? गाह्रो चाहिँ बढाउनको लागि गाह्रो छ, छुट्याउन त सजिलो छ। चुलापन्थले यसरी भने भ्याइयो साधु भन्न पाइन्छ कि पाइँदैन? तपाईँहरूलाई पनि यसो हेर्दा आँखा झिमझिम झिमझिम गर्न थाल्नुभयो। अब चाहिँ छोटो नै गराउन पर्यो। अब दिउँसभरिको काम गरेर आउनुभएको छ, हो कि होइन? कस्ता भन्थे हुन्, आफू त दिउँसभरि टन्न सुतेका, आफूले काम गरेका, नामले फेरि फौजी भए भने पर त दुःख मिल्यो कि मिलेन? अनि तिनी चाहिँ चारपट्टि समित ज्ञानद्वारा अरहन्त भए। अनि अरहन्त भएर त्यही बिहारमा थिए। भगवान प्रमुख अनि अघिका 500 जना भिक्षुहरू पनि भोजनमा निमन्त्रणा गए कि गएनन्? अनि जब भोजन दान गर्ने समय आउन थालेको थियो, जीवकले भोजन दान गर्नको लागि भगवानको पात्र लिन जाँदाखेरि भगवानले पात्र दिनुहुन्न। होइन, अझै एक वर्गी भिक्षु रहछन् बिहारमा। अझै कति वर्गी रहन् रे? एक वर्गी भिक्षु रहन् भन्दाखेरि त चुलापन्थको महापन्थको आत्ते त्यतिखेर भगवान कोही पनि छैन भगवान भन्छन्। के हो? कोही पनि छैन भगवान भन्दाखेरि छन्, एकजना छन् भन्दाखेरि उपासकले त्यसो भए जाउ त भनेर आफ्ना कामलालाई लिन पठाउँदाखेरि बिहारमा महापन्थकले देख्नुभयो, आज मेरा दाजुले मलाई यसरी गरेका थिए, तर भगवान्ले अब उनी त अरहन्त भए, सबैलाई अब दिव्य चक्षु ज्ञानले हेर्दाखेरि त्यहाँ भएका कुरा सबै चाल पाउँदा 1000 जना भन्तेजी शक्तिबाट प्रख्यात गराउँछन्, फान्सेना गर्छन्। हाम्रो नेपालीमा भन्ने हो भने के भन्छ कुनी, अब त्यो चाहिँ शक्तिबाट अब प्रकट गराएका 1000 जना भन्तेजी प्रकट गराए। कतिजना भन्तेजी? 1000 जना भन्तेजी। त्यो बिहारमा जता हेऱ्यो कि कोही भन्तेजी चिवर सिलाउँदै गरेका, कोही भन्तेजीले उता चिवर रङ्ग्याउँदै गरेका, कोही भन्तेजीहरू पढ्दै गरेका, कोही भन्ते ध्यान बस्दै गरेका पो गराइदिए। उहाँ कामला आउँदैछन् नि बोलाउन। अन्त फेरि उनले देख्दाखेरि अब कौना हुन् महापन्थक, अब एकैजना भनेको 1000 जना हँ भनेर फेरि फर्के उनी। फर्के फेरि भगवान् बिहारमा त डङ्गै भन्दैछन् भगवान् भन्दाखेरि अन्त कहाँबाट आए भन्ने त्यहाँ अलिकति शङ्का भयो। अनि भगवान्ले चाहिँ तीमध्येमा महापन्थकलाई गएर होइन, तीमध्येमा चाहिँ चुलपन्थक नाम गरेका भन्तेलाई गएर बोलाएर ल्याऊ। चुलपन्थक भन्दाखेरि को भनेछ नि म हो भने लिएर आऊ भने। अनि उहाँ गएर चुलपन्थक भन्तेजी भन्दाखेरि सबैले म हो भन्छन्। के हो? अब सबै एकैजना भएका हुन्, सबैले म पनि चुलपन्थक, ऊ पनि चुलपन्थक, अब कौनोलाई ल्याउने? अब बोलाउन पठाउनु भएको एकैजना हो, बोलाउन पठाउनु भएको कतिजना हो? यहाँ 1000 जनाले नै म पनि चुलपन्थक, ऊ पनि चुलपन्थक भन्दा आत्ते ती उपासक। अनि फेरि घरमा पुग्छन्। अनि घरमा जाँदा त त्यहाँ त सबैले म नै हो भन्छन्, कौना चेला भन्ने भन्दा पहिला सुरु जसले चाहिँ म हो भन्छ तिनलाई चाहिँ हाँसो मात्रै ल्याऊ, सबै हराउँछन् भनेर भगवान्ले भनिदिँदाखेरि मेरा भाइ अरहन्तर भएछन् भन्ने कुरा दाजुलाई थाहा भयो कि भएन? दाजुलाई थाहा त भयो, तर पनि अलिकति त्यहाँ अप्ठ्यारो त पर्यो। अनि त्यतिखेर ती उपासकले निमन्त्रणा गर्न जाँदाखेरि चुलापन्थको भन्तेजी को हुनुहुन्छ भन्दा म हो भनेका सबैले म हो भन्दाखेरि आउनुहोस् भनेर पहिलाका एकजना तान्नुभएको सबै हराए। किन? शक्तिबाट त्यहाँ अरहन्तको शक्तिबाट देखाउनु भएको नि त। अन्त त्यसरी हुँदाखेरि अनि आउनुभयो। आएपछि भगवान्ले आज चाहिँ धर्मदेशना चुलापन्थकले गरिदिनुपर्छ। एउटा गाथा म पढ्नको लागि 4 महिना लागेका व्यक्तिले के गर्नु पर्यो रे? यो देशनाबाट अलिकति के लिन सकिन्छ भन्दाखेरि पोगो टेयागो अठिन तिर मेलोने मचिजे छेमु हो कि होइन? सबैलाई जानेछन् भनेर प्रशंसा गर्न हुन्न भने सबैले जान्दैनन् भनेर नराम्रो भावना सानोपना सोच्न पनि हुँदैन। मान्छेहरू आफ्नो आफ्नो हर पारामी हुन्छ। मैले तपाईँहरूलाई कमजोर सोच्दिनँ, तपाईँहरूले म जति जान्नुहुन्न भन्ने सोच्दिनँ, मभन्दा धेरै पनि जान्नुभएको छ, मभन्दा गुरुहरू पनि हुनुहुन्छ भने त्यसरी लिने गरेको छु। किन मान्छेहरू भनेको आफ्नो आफ्नो पारामी हुन्छ। कतिपय यहाँ पृथकजनले देशना गर्दा गर्दै पारामी छ र ज्ञान पाउन पनि सक्छन् तलबाट, हो कि होइन? यहाँ देशना गर्ने व्यक्तिले ज्ञान पाउँदैन, तलबाट सुन्ने व्यक्तिले पनि ज्ञान पाउन पनि सक्छ। अब श्रीलङ्काको इतिहासमा हेर्ने हो भने गुरु भने त्रिपिटक हुन्, पृथकजन हुन्, त्रिपिटक धारण गरेका पढेका व्यक्ति हुन्, तर पृथकजन। चेला भने 30,000 जना चेलाहरू अरहन्त भइसके तिनका देशना सुनेर, गुरु भने अरहन्त भएका छैनन्। हेर्नुहोस् न, तिनी इतिहासहरू छ कि छैन? छ। त्यही भएर लुटियाको अठेन तेरे भनेको सानोपना पनि सोच्न हुँदैन, ठुलोपना पनि एक्कासित सोच्न हुँदैन। सुन्नुपर्छ, चर्चा गर्नुपर्छ, कोहीमा कति छ बुझाइ सबैलाई नालेर गरिदिन सक्नुपर्छ। अकाउमे वाडा, जस्तै एउटा मान्छे थियो नि, जे गरे पनि राम्रो मात्रै देख्थ्यो अरे एउटा मान्छेले, अन्त एक दिन त्यसको खुट्टै काटेछ एउटा, के भएछ? अन्त छिमेकीहरूले गिराएछन्, ठिकै छ नराम्रो नि राम्रै छ भन्ने कुरा गर्थिस् के अरे, आज चाहिँ तेरो खुट्टा काट्यो अब के सोच्छ भन्दा त्यो पनि ठिकै छ भन्थ्यो अरे। के अरे सधैँ मैले दुईवटा फाना किन्न पर्थ्यो, अब त एउटै फाना किन्नुपर्छ भन्यो अरे। के भन्यो अरे? देख्नु, राम्रो देखाइले गल्तीलाई पनि राम्रो देख्दै समस्या भइयो क्या, झगडा आउँछ त। झगडा त क्षमा दिन नसक्दाखेरि नै झगडा हुने हो। त्यही भएर भगवान्ले सङ्ग्राम जित, बाहिरका कुराहरूले मैले आज यसलाई जुत्ता गरेर जितेँ, यसलाई ल्याउठोरा गरेर जितेँ भन्नुभन्दा मनमा भएको यो रिस लोभ दोष मलाई जित्नु नै महाजित हो, सङ्ग्राम जित, उत्तम जिताइ हो भनिदिनु भएको छ धर्मपदमा यसरी भन्दाखेरि। त्यही भएर अहिले के अरे एउटा खाना किन्न परेन भनेर देखे कि देखेन? तपाईँहरूले पनि त्यसरी नै सिक्न पर्यो। मैले पनि त्यस्तै सिक्दै थिएँ। एक दिन हाम्रै भन्तेजीहरूकोतिर एकजना भन्तेजीले उपासिकालाई पुरै पछाडि चढाएर लिएर जानुभयो। अनि चढाएर लिएर उपासिका अब बहिनी हुन् कि के हुन् कुनै, अब त्यसरी चढाएर लिएर जाँदाखेरि अब त्यहाँ चलपल भयो क्या तौमैमा, हाम्रो तौमैबाट सुमिचाउबाट फर्किँदै थियो। म भन्दै हेर त उपासिकालाई चढाएर लिएर गएको तिनी भन्दै कस्ता हुन् भन्दा त्यो पनि राम्रै हो भन्दै नि मैले। के हो, कमसेकम बिहा त गरेका छैनन्, के हो, बिहा त गरेका छैनन्, हो कि होइन? त्यो पनि राम्रै हो। अर्को दफा चाहिँ उपासिकाले धपाउँदाखेरि फेरि भन्ते पछाडि पाउ खुवारे गरेर चढेर गएको साइका देखियो। अनि त्यसलाई के भन्छ ढमाङ्ग्यान भनेर अरू भन्तेजीहरूले मलाई सोधे। सोद्धाखेरि त्यो पनि राम्रै हो, के हो, किन औषध भन्तेले सिकाइदिनु भएको छ क्या, यो औषधि चाहिँ बहुत राम्रो रहेछ। अब नभए त्यहाँ निन्दा गर्न थाल्ने भने घरे आफूलाई नै मफत जलाउन थाल्छ, जलाउँदै जलाउँदा। त्यही भएर जे भए पनि राम्रै हो भन्ने बार चाहिँ नआएर हुँदो रहेछ क्या। त्यही भएर बुट लौ पाएँ भेडोमा म सेयाउ भन्ने बर्मामा छ कि छैन? म तिउ तिला तिउ हो कि होइन? म तिबु भन्ने बित्तिकै बुट लौङ्गो पाएँ ओडाउमा सेये भन्ने छ कि छैन? त्यही भएर तपाईँहरू पनि त्यस्तो खाले ट्याम ट्याममा चाहिँदो रहेछ तिनी कुराहरू, आफूलाई सन्तोक बनाउने कुरा। अहिले चुलो पन्थक पनि आए, आएर यसरी धर्मदेशना गर्दाखेरि अनि बिहार फर्केपछि सबैको छलफल भयो। हेर्नुहोस् त भगवानको गुण कस्तो अतुलनीय रहेछ। 4 महिना पढेर एउटा गाथा नआएका व्यक्तिलाई भगवानले बिहान अरुण भोजन लिएर दिवा भोजन नलिँदै बिच समयमा कर्मस्थान दिएर अरहन्त ज्ञानमा पुर्याएर, हेर्नुहोस् त अरहन्त ज्ञान मिल्न सक्ने कर्मस्थान दिन सक्ने भगवानको गुण कति अतुलनीय भनेर भगवानको गुणलाई प्रशंसा गर्दाखेरि भगवानले मैले यिनलाई यो जन्ममा मात्रै होइन पूर्व जन्ममा पनि यसरी लौकिकको सम्पत्ति दिएको थिएँ भन्दाखेरि कोहीले हो भगवान भन्दा पहिला एउटा वाराणसीका राजा थिए, त्यतिखेर चाहिँ यिनी पनि त्यही वाराणसी देशमा जन्म भएको थियो। अब यो चाहिँ लामो छ टुङ्ग्याइदिने, वाराणसीमा यिनी पनि एउटा मान्छे भएको थियो। त्यसरी सिक्न जाँदा यिनी व्यक्ति पनि त्यस्तै एउटा गुरुको नजिकमा पढेका, पढ्दाखेरि अहिले चुलपन्थकको अतीतको जन्मलाई भन्दैछु। अब म अलिकति आत्तिन थालेँ भने चाहिँ छिटो भन्छु, होस गरेर सुन्नु होला है। यिनी चुलपन्थकको इतिहासलाई भगवान्ले के भन्दै हुन्छ, फेरि पूर्वको जन्मको इतिहास भन्दै हुनुहुन्छ। वाराणसी देशमा राजा थिए, त्यो देशमा यिनी एकजना महापुरुष भएका थिए। अनि गुरुको साथमा पढ्न जाँदाखेरि पढ्छन् केही पनि आउँदैन, गुरुको सेवा गर्छन् पढ्छन् केही पनि आउँदैन। अनि ती गुरुले चाहिँ होइन यसलाई त केही पनि पढ्न आएन, एउटा चाहिँ केही न केही त विद्या त दिन पर्यो भनेर जङ्गलमा लिएर गएर एउटा सानो श्लोक सिकाइदिनुहुन्छ। अब केही पढ्न नआए पनि एउटा श्लोक त जिन्दगीमा सिकेको छ नि, यो भोकै हुँदैन भनेर विशेष गरी एउटा के सिकाइदिनु भएछ भन्दाखेरि घटेसी घटेसी किम करणो घटेसी अहम घटेसी घटेसी किम कारणो घटेसी अहम पीतम जानामि। त्यति मात्र सिकाइदिए। के सिकाइदिए?
त्यति मात्रै।
तपाईँहरूलाई त आउँदैन, त्यति मात्रै ठिकै हो त पनि, हो कि होइन? गाथा भन्नुहोस् न, के भन्नु? त्यति मात्रै भन्नु खोजेको। के सिकाइदिए भने भएर गाथा के सिकाइदिए? अथवा एउटा श्लोक घर, त्यो श्लोकलाई चाहिँ तपाईँहरूले पनि सिक्नु होला। चोरहरूले चोर्न पाउँदैनन् दोकानबाट, हो कि होइन? चोर पक्रिने गाथा भनेको छु नि पहिलेबाट, हो कि होइन? घटेसी घटेसी किम कारण घटेसी अहम पितम जानामि रे। घटेसी घटेसी किम करणो घटेसी अहम पितम जानामि। बुझ्नु होला नि यति भए त भनिहाल्नुहोस् त, पढ्नुपर्छ भोलि बिहान।
सुन्यो मात्रै भयो।
यो मौन यो पढिराख्यो भने यो के हो? चोर पक्रिने गाथा हो। तपाईँहरूलाई केही बाण पनि किन्न पर्दैन, समाजमा पनि कहीँ गएर कसैलाई पनि चढाउनु पर्दैन, ए त चोर होस् भनेर पहिले नचोर्दै चोर हो भनेर जान्ने। घटेसी घटेसी किम कारणो घटेसी अहम पितम जानामि रे। भन्नुहोस् है, मेरो पनि गल्ती भयो कि के भयो भन्नु। घटेसी घटेसी किम कारणो घटेसी अहम पितम जानामि, ठिकै रहेछ नि। सिक्नुहुन्छ भने पछि सिक्नु होला, समय छैन अहिले। र हो यसरी एउटा गाथा सिकाउँदाखेरि त्यहाँ 100 दफा होइन 200 दफा पढ्न लगाउँदाखेरि आएछ तिनलाई चाहिँ, यिनी चुला पन्थकलाई पूर्वजन्ममा आएछ यसरी पढ्दाखेरि। अनि पढ्दाखेरि जाऊ तिमीलाई यही भयो, तिम्रो जिन्दगीको लागि विद्या भन्ने नै यही हो भन्दा ऊ खुसी भएर त्यसलाई घटेसी घटेसी किम कारण घटेसी अहम पितम जानामि भन्दै पढ्दै गएछ। बिहान भयो भने त्यही पढ्छ, मेरो गुरुले दिएको औषधि भनेको त मेरो गुरुले दिएको विद्या भन्दै त्यही पढ्दा त उसको मुखाग्र भयो। अनि त त्यसको घरमा चोर पसेछ राति एक दिन घर फर्केर आउँदा चोरहरू तल माटोबाट ढुङ्गा खनेर आएर पैसा चोर्न थालेछन्। अनि त पुरै सपनामा त त्यही भइरहेको नि अब। त्यही भएर हामीले पनि नमो तस्स भगवतो अरहतो भनेर सिकिरहेको हुन्छ। सपनामा देख्दा पनि पुरै डरलाग्दो सपना देख्यो भने त्यही शब्द आउँछ, मलाई चाहिँ आउँछ त्यो त्यसलाई टोइ, मलाई चाहिँ पुरै कोही कोही बेला ऐठान नै चाप्छ क्या, मैले यो हात यसो गरेर सुत्छु यो बुढो अम्ली ठोक्याएर र त्यसरी ऐठान पारे जस्तो हुन्छ। अनि मलाई चाहिँ मनबाट नमो तस्स भन्ने तिनचोटि जप्ने बित्तिकै फक्कै हात उछुटिन्छ, अनि मैले हात जोडाएर सुतेको रहेछु भनेर। तर नमो तस्स तिनचोटि जप्ने बित्तिकै आफै छोड्छ त्यो चाहिँ। किन भन्दा नमो तस्सलाई चाहिँ मैले विशेष गरी स्वयं स्वयंमा लिएको गाथा नै यही हो। मैले छोटकरीमा नमो तस्स नै वन्दना गर्छु जहाँ पनि सजिलो पनि हो कि होइन।
हजुर।
त्यही भएर होर्तिनले पनि त्यसरी नै सिकेकोले गर्दाखेरि घटेसी घटेसी किम कारण घटेसी अहम पितम जानामि भन्ने गर्दाखेरि सपनामा त्यसरी नै अब सुतिराख्दाखेरि उतापट्टि चोरले खाङ् गरेको एकैचोटि जागेर घटेसी घटेसी किम कारण घटेसी अहम पितम जानामि भन्दा ला यसले त हामीलाई जान्यो भनेर चोर पनि भागेछ अरे। के भन्यो? चोर पनि भागेछन् एकैचोटि, आफ्नो भएको कपडा तक छोडेर गएछन् चोरहरूले। अनि त राजाले पनि त्यस दिन वाराणसी राजा चाहिँ धर्मात्मी राजा रहेछन्, कसले चाहिँ मेरो निन्दा गर्छ, कसले चाहिँ मेरो प्रशंसा गर्छ, मैले नराम्रो काम गरेको छु भने मेरो निन्दा गरेका हुन्छन्। बेलुका भएपछि मान्छेहरू भात खाएपछि अर्काको कुरा काट्ने हुन्छ अरे क्या घर घरमा, के हो गाउँ घरमा हुन्छन् कि हुन्न? बेलुका भात खाएर आफ्नो घरमा बत्तीहरू अब ढेप्रीहरू बालेर फलानु त यस्तो नि फलानु त उस्तो नि भनेर व्यर्थका कुराहरू गर्ने छ कि छैन? त्यो गाउँघरको चलनहरू तपाईँ हामीले पहिला धर्म नबुझ्दा गरिन्थ्यो कि गरिन्थेन? अनि तिनी कुरा गर्ने हुँदा राजाले पनि त्यस्तै शरीरमा अब कालो घसेर राति अर्काले नदेख्दै अर्काको घरको छेउछेउ सुन्दै गएका रहेछन्। अनि त्यहाँ चोर आउँदाखेरि तिनले पनि घटेसी घटेसी गरेर चिच्याउँदा त्यो शब्द पनि सुने, चोरहरू पनि भागेको देखे। भागेको देख्दाखेरि त ओहो यो गाथा कस्तो राम्रो रहेछ भनेर त्यो घरलाई आफूले कतना नेर्यो भन्ने थाहा होस राखेर भोलि महलमा पुगेपछि भोलिपल्ट मन्त्रीलाई त्यो घरमा भएको मान्छेलाई गएर बोलाएर लिएर आऊ होइन, तिमीले जो अघि हिजो राति भनेको थियौ नि घटेसी घटेसी किम कारण घटेसी अहम पितम जानामि भन्ने चाहिँ मलाई पनि सिकाइदेऊ न भनेका राजाले पनि सिकेर 1000 पैसा दिन्छन्। त्यहाँ 1000 किम्मत रहेछ त्यतिखेरको यो गाथा। कति हजारको? मामुली चाहिँ नथाम्नु होला, तपाईँहरूको बाट पैसा 1000 होइन, त्यतिखेरको 1000 पैसाले एउटा मान्छेलाई जीवनभरि खान पुग्थ्यो अरे। त्यही भएर 1000 पुरस्कार दिएका थिए, पुरस्कार दिएका थिए। त्यसकारण तपाईँहरूले पनि सिक्नुहोला यो गाथा चाहिँ, हो कि होइन? दोकानमा कोही कोहीले छले भने के गर्ने? केही नभन्ने, तँलाई चोर नभन्ने, घटेसी घटेसी किम कारण घटेसी अहम पितम जानामि मात्रै भन्नु। अनि राजाले सिकेको थियो, राजाले पनि सिक्दा सिक्दै चाहिँ राजाको एउटा मन्त्री रहेछ। अनि मन्त्रीले पनि त्यो कपाल काटिदिने व्यक्ति जो राजाको हजमलाई हजम राजाको कपाल बालहरू बनाइदिने हजमलाई भनेछन्, तिमीले राजालाई हजम बनाइदिँदा बाल काटिदिँदाखेरि राजाको घाँटी रेडिदियो, म राजा भइछु भने मन्त्रीले के सिकायो, म राजा भइछु भने म तिमीलाई मन्त्री बनाउँछु भनेर 1000 पैसा दिएर अघाएछ। अनि त्यो के पो भन्थे भर्खर कपाल काट्नेलाई हजम, त्यो अलिकति कोही कोही बेला आइहाल्छ नेपाली भाषा, कोही बेला भुलिहाल्छु क्या। त्यो हजमले पनि अनि यो त्यसले त काट्दैन होला भनेर दाउ दाउँदै रहेछ राजाले कपाल काट्ने बेलामा। राजाले पनि मैले पनि मेरो गुरुले दिएको गाथा भुल्ने भएँ भनेर घट्टेसी घट्टेसी किम कारणो घट्टेसी अहम पितम जानामि भन्दाखेरि ला डरायो, के भयो? अब तपाईँ हामीले पो नबुझ्दाखेरि अर्थ नबुझ्दा डराएका छैनौँ त, त्यहाँ तिनीहरूले त अर्थ बुझ्छन् नि, बुझ्छन् कि बुझ्दैनन्? घट्टेसी घट्टेसी किम कारण हो भनेको, ए तिमीले के गर्दैछौ, तिमीले गरेको कुरा मलाई थाहा छ नि भनेको के हो? तपाईँहरू हाम्रो नेपालीमा भन्ने हो भने चाहिँ यो त पालीमा चाहिँ घट्टेसी घट्टेसी किम कारण हो घट्टेसी अहम पितम जानामी भनेको नेपालीमा भन्ने हो भने ए तिमीले के गर्दैछौ, तिमीले के गर्दैछौ, तिमीले गरेको कुरा मलाई सबै थाहा छ भनेको। त्यसो भए पालीमा आउनु भने नेपालीमा चाहिँ सिक्नु होला। अनि नजान्ने तरिकाले आफ्नो दोकानमा घुस्दाखेरि एक दफा तिमीले के गर्दैछौ, तिमीले गरेको कुरा मलाई सबै थाहा छ भनेर निस्किनु होला, हो कि होइन? ला मेरो मालिकलाई थाहा छ भनेर भरे माफ माग्दै माग्दैन। अहिले त्यो हजमले पनि माफ मागेछन्, ला राजाले चाहिँ चाल पाए मलाई भ्याउने भए भने उतिखेर राजाको शरण परेर महाराज मलाई क्षमा गरिदिनु भन्दा त राजालाई त त्यस्तो थाहा थिएन त्यति अर्थ लाग्छ भन्ने कुरा हो कि होइन? अन्त त्यसरी क्षमा माग्दा अँ कसुर चाहिँ केही छ होला भनेर राजाले पनि पुरै खट्टिटी बसेर ए तैँले मलाई के गर्न खोजेको भनेछन् पुरै नि। अन्त मैले होइन हजुर मन्त्रीले हो भनेछ, के हो? ऊ डराएकोले गर्दाखेरि भन्यो कि भनेन? मन्त्रीले हो हजुर, मन्त्रीले मार्नु भनेको थियो र मैले त दाउ दाएको हजुर, मैले मार्ने इच्छा होइन भन्दाखेरि अँ मलाई गुरुको यो विद्या चाहिँ यस्तो कामवाला विद्या रहेछ भनेर मन्त्रीलाई हटाइदिएर उनलाई आफ्ना गुरुलाई मन्त्री बनाइदिएका थिए। राजनीति हो भने त त्यसरी चल्छ नि त, हो कि होइन? अब पुरै शक्तिशाली राजा हुनु भने त बाहिरका जस्तो यस्तो तमाडाहरूको काम लाग्दैन नि त्यतिखेर, मन पऱ्यो भने हटाइदिने चढाउने हुन्छ त्यहाँ। राजाहरूको चाहिँ त्यस्तो नियम हुकुम चल्दो रहेछ क्या। गर्दाखेरि त त्यही भएर भगवान्ले मैले यी चुलपन्थकालाई अहिले मात्रै होइन पूर्व जन्ममा पनि लौकिकको सम्पत्ति दिएको थिएँ भनेको। भगवान् चाहिँ को हुनुभएको रहेछ भन्दाखेरि यो विद्या स्वरूपमा सिकाइदिने गुरु हो कि होइन? हो तिनी चाहिँ को होइन? बोधिसत्व। अनि अहिले यिनी चुलपन्थको चाहिँ को रहेछन् त भन्दाखेरि जो राजालाई सिकाइदिने गुरु हो कि होइन? अनि त्यो मन्त्री हुन पाए, एक किसिमले भन्यो भने राजाका दोस्रो मन्त्री पनि भन्न सकिन्छ, हजम होला भन्न पनि सकिन्छ। अनि यसलाई मैले लौकिकको सम्पत्ति दिएको थिएँ, यो गाथाले गर्दाखेरि अहिले मन्त्री हुन पाए कि पाएन? त्यही भएर तपाईँ पनि मन्त्री हुन पाउँछु भनेर चाहिँ एकदम आशा चाहिँ नराख्नु होला, हुन पुण्यले फल दिए चाहिँ हुन पनि पाउनुहुन्छ। ए तिमीहरू के गर्दैछौ, म तिमीहरूले गरेको थाहा छ भन्ने कुरा चाहिँ भन्न छोड्न भयो त हो। त्यति भन्यो भने एक दिन उसरी थाहा पनि हुन सक्छ। र यिनले यत्रो पिटकलाई किन जान्न सकेनन्? पछि भगवान्ले ज्ञान दिँदाखेरि त्रिपिटकधारी भए, चारपट्टि सम्मित ज्ञान प्राप्त गर्न सकेका व्यक्तिले एउटो गाथालाई 4 महिनाभरि पढ्दाखेरि किन बुझ्न सकेनन् भन्ने हेर्दा काश्यप भगवान्को पालामा यिनले पनि त्रिपिटक धारण गरेका भिक्षु हुन्। तर एउटा साना श्रामणले हो कि भिक्षुले, एउटा भिक्षुले चाहिँ साना भर्खर पढ्दै गरेका भिक्षुले चाहिँ पाली भगवान्को पालीलाई पढ्दै थिए। अनि त पाली एउटा शब्द गल्ती भएको गिराए, गिज्जी गरे, खिसी गरे। हेर त तिमीले पाली पढेको पनि कस्तो गल्ती पाठ गरेको भनेर खिसी गर्दाखेरि त्यो व्यक्ति शरमले ला मैले गरेको पढेको गल्ती रहेछ भनेर खिसी गरेर पढ्न छोडे। हेर्नुहोस् त एउटा व्यक्तिको के भयो, पढाइ सिद्धिन सकेन त्यो एउटा वचनले गर्दाखेरि। अनि भगवान्को पिटक पढ्न पाएनन्। हो त्यो अकुशल एउटा सानो वचन कर्मले गर्दा अहिले के भयो, पढ्न आएन। 20,000 वर्षसम्म आचरण गरेको शीलको पुण्य त थियो, तर पनि एउटा भिक्षुलाई चाहिँ हेर त भगवान्को पालीलाई पनि गल्ती गरेको भनेर गिराए नि त, नराम्रो चेतनाले गिराएकोले गर्दा तिनले पनि शरमले पढ्न छोड्दै अनि अर्काको पारमी आदिबाट नै रोकियो। गर्दाखेरि अहिले आफूलाई त्यस्तै फल आयो, एकैछिन त्यो अकुशलले फल दियो। त्यही भएर अकुशलको फल डरलाग्दो छ कि छैन? कुशल भन्ने कुरा भगवान्ले कहाँ आयागो मचान्सिया भन्नुहुन्छ, पुण्यले फल दियो भने बिजोग दिन्छ, पापले फल दियो भने बिजोगै दिन्छ। त्यही भएर सकेसम्म होस गरेर काम गर्न कोसिस गर्नु होला भन्दै आजको धर्मदेशनालाई यति मेसेज गर्दैछु। सबैले 3 चोटि साधुकार गर्नु हो।